तपाईँ सम्पूर्णलाई स्वागत अभिवादन छ लन्डन नेपाल न्युजमा। आजको विशेष कुराकानी एनआरएनए सम्बन्धी नै छ। बेलायतमा एनआरएनए युकेको निर्वाचन लगभग अब सेप्टेम्बर 14 को लागि विभिन्न ठाउँबाट आफ्ना उम्मेदवारीहरू घोषणा गर्ने क्रम सुरु भएको छ। तर आज उम्मेदवारी घोषणा गर्ने अन्य अन्य स्थलबाट भन्दा फरक विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। नागरिकता र सम्पत्ति सम्बन्धी अधिकार कस्तो रहन्छ, कसरी बचाउन सकिन्छ र यदि नागरिकता दोहोरो नागरिकताको विषयमा जानकारी लिनको लागि तपाईलाई यदि आवश्यक छ भन्ठान्नुहुन्छ भने आजको साँझ हामीसँगै रहनुहोला। लन्डन नेपाल न्युजमा म छु शिव भण्डारी र प्रत्यक्ष रूपमा अहिले तपाईँ हेरिराख्नु भएको छ। मसँगै हुनुहुन्छ एनआरएनए युकेका सल्लाहकार हुनुहुन्छ मात्रै होइन, नागरिकता र सम्पत्ति सम्बन्धी कानुन विज्ञ पनि हुनुहुन्छ। अहिले पिएचडी अध्ययन गर्दै हुनुहुन्छ, आयरल्यान्डवासी नारायण कँडेलजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद शिवजी। सबैजनालाई नमस्कार। लन्डन नेपाल न्युज हेरेर बस्नुभएका सबै लन्डन नेपाल न्युजका श्रोताहरूलाई र दर्शकहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
तपाईँ बेलायतको कुनै पनि स्टेजमा एनआरएनए होस् अथवा विभिन्न सङ्घ संस्था डायस्पोराले गरेका कार्यक्रमहरूमा चर्को रूपमा प्रस्तुत हुनुहुन्छ।
मैले मेरो विचारमा असन्तुष्ट पक्ष हुन्छ नि, जसले बेलायतको गैरआवासीय नेपाली सङ्घ र अन्य डायस्पोराका अर्गनाइजेसन्सहरूबाट उचित तिनीहरूको भोइस सुनिएको छैन भन्ने लाग्छ। त्यो नसुनिएका भोइसहरू म मार्फत चाहिँ आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
अझ मैले तपाईँको छोटो परिचय त दिएँ, आफूले आफूलाई दर्शक श्रोता बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू र प्लस भर्खर अब सेप्टेम्बर 14 मा हुन लागेको एनआरएनको यो गरमा गरमी चुनाव छ, आफूलाई कसरी परिचय गराउनुहुन्छ?
म चाहिँ कानुनको विद्यार्थी हुँ। मैले फ्रिडम अफ एक्सप्रेसनमा चाहिँ पिएचडी गर्दैछु र म बेलफास्टमा बस्छु। म चाहिँ गैरआवासीय नेपाली सङ्घको सल्लाहकार हुँ। मेरो विचारमा मेरो परिचय त्यति नै हो।
यो आयरल्यान्ड बस्न थाल्नु भएको कति भयो यहाँ?
म 2009मा आयरल्यान्डमा आएको, बेलफास्टमा आएको हुँ। त्यसभन्दा पहिला रिपब्लिक अफ आयरल्यान्डमा थिएँ र 2007मा चाहिँ रिपब्लिक अफ आयरल्यान्डमा आएको हुँ।
यहाँको नेपालको घर पनि यदि दर्शकहरूलाई बताउनु पर्छ मिल्छ भने।
मेरो घर चाहिँ बागलुङको बिउमा हो।
हजुर।
म बागलुङको बिउमा जन्मेँ, अनि त्यसपछि बागलुङ क्याम्पसमा र अनि नेपाल ल क्याम्पसमा पढेँ, काठमाडौँ बसेँ। नेपालमा रहँदा बस्दा मैले चाहिँ पत्रकारिता र कानुन व्यवसाय गर्थेँ।
अब यहाँको बारेमा परिचय त धेरै नै छ। बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीले यहाँका जति पनि सम्बोधन गर्ने एउटा एनआरएनको कुरामै हिजै अथवा गएका दिनहरूलाई सम्झिन सकिन्छ। त्यो त हामी आउने नै छौँ, तर अब विशेष गरेर नागरिकता सम्बन्धी पनि कुरा गर्नेछौँ अनि सम्पत्ति सम्बन्धी पनि यहाँ कानुनको विज्ञ हुनुहुन्छ। अब सिधै हामी वास्तवमा आजको यो साँझ हामी यही विषयमै नै केन्द्रित रहेर कुराकानी गर्नको लागि तपाईँलाई आयरल्यान्डदेखि नै लन्डनसम्म हाम्रो स्टुडियोसम्म यहाँलाई आइदिनु भयो, आउने मौका मिल्यो, यहाँलाई स्वागत गर्दै त्यो विषयमा प्रवेश गर्छु।
धन्यवाद शिवजी। मलाई चाहिँ यो लन्डन नेपाल न्युजमा कुरा गर्ने अवसर दिनुभयो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो, बोलाउनु भयो, त्यसका लागि तपाईँलाई र लन्डन नेपाल न्युज फ्यामिलीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन त गैर आवासीय नेपाली सङ्घ एनआरएनएको जुन आयरल्यान्डमा पनि राज्य समन्वय परिषद गठन भएको छ, कति जति तपाईँहरू त्यहाँ अहिले भनौँ न अब निर्वाचनमै जान पर्यो भने कति मतदाताहरू उपस्थित गराउन सक्नुहुन्छ यहाँले?
यो चाहिँ कस्तो छ भने हामी चाहिँ त्यहाँ कमसेकम पनि 250 जति नेपालीहरू बसोबास गर्छौँ, बच्चा र बुढापाका मान्छेहरू गरेर।
हजुर।
त्यसैले अब सङ्ख्यात्मक हिसाब किताबमा भन्दा पनि तपाईँको उमेर पुगेका 18 वर्ष उमेर पुगेका नेपालीहरूको 95% सदस्यहरू त्यहाँ हुन्छ।
लगभग तपाईँहरू कति जति नेपाली हुनुहुन्छ भन्न?
हामी उमेर पुगेका नेपालीहरूको सङ्ख्या चाहिँ अब 80-90 छैन, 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 200 पुरै परिवार, किनभने बच्चाहरू समेत गनेर 250 जति हुनसक्छ।
उमेर सङ्ख्या 200 पनि छैन, पुरै परिवार पनि पुग्दैन।
तर अब त्यसमा चाहिँ उमेर पुगेकाहरूको सङ्ख्या चाहिँ एराउन्ड 100।
आयरल्यान्ड पुग्दै नपुग्नु भएको र पुग्न अझै पनि आशा गरिराख्नु भएकोहरूलाई अथवा आयरल्यान्डमै बस्न आउँछु भनेर कल्पना कसैले गर्नु भएको छ लन्डनबाट भने उहाँहरूले के भन्नुहुन्छ?
मैले आयरल्यान्डको पनि, उत्तरी आयरल्यान्डको, नर्दन आयरल्यान्डको कुरा गर्दैछु।
हजुर।
म सबैजनालाई चाहिँ नर्दन आयरल्यान्डमा आउनका लागि आग्रह गर्दछु, निम्ता गर्दछु। नर्दन आयरल्यान्ड घुम्नका लागि निकै रमाइलो ठाउँ छ। त्यहाँको नेपाली कम्युनिटीमा एकदमै मित्रवत व्यापार गर्ने एउटा चाहिँ नेपाली कम्युनिटी छ। तपाईँलाई चाहिँ यहाँबाट जानुभयो भने एकदमै उहाँहरू स्वागत गर्नुहुन्छ। त्यही हो।
यसो सम्झिनु पर्दा तपाईँको जुन चाहिँ त्यहाँ नेतृत्व छ, तपाईँ पदमा नरहे पनि सधैँभरि त्यहाँ एडभाइजरको रूपमा रहिराख्नुहुन्छ। लीला न्युरेजीले सायद हेरिराख्नु पनि भएको छ होला लन्डन नेपाल न्युज, त्यहाँको अहिले राज्य समन्वय परिषदको अध्यक्ष हुनुहुन्छ। समग्रमा तपाईँको टोलवासीलाई एकचोटि के भन्न चाहनुहुन्छ?
नर्दन आयरल्यान्डमा हामी जो मान्छेहरू देखिएका छौँ होइन, जस्तो म यहाँ आउँछु, साथीहरूसँग कुरा गर्छु, त्यसैले सबै मान्छे के ठान्नुहुन्छ होला भने त्यहाँ चाहिँ यो नारायण कँडेल, लीला न्युरे मात्रै त्यहाँ छन् भन्न ठान्नुहुन्छ होला। हामी कहाँ एकदमै सशक्त कम्युनिटी छ, सशक्त नेपाली कम्युनिटी छ। त्यहाँ हामीभन्दा धेरै विज्ञ र धेरै सिनियर हाम्रो साथीहरू हुनुहुन्छ, जसका कारणले हामीले चाहिँ त्यो कम्युनिटीलाई यस्तो निर्विवाद रूपमा र यति सशक्त रूपमा प्रस्तुत गर्न सकेका
राजनीति, जाति, जनजाति लडाइँ छैन।
हौँ। छैन, छैन, त्यस्तो भेगीय, जातीय, राजनैतिक कुनै पनि विभाजन छैन।
हजुर।
मेरो विचारमा विदेशमा रहेका नेपालीहरूमध्ये एक ढिक्का भएर बसेका नेपालीहरू नर्दन आयरल्यान्डमा छन्।
सबैलाई शुभकामना छ।
हजुर, सबैलाई शुभकामना छ।
अब गैरआवासीय नेपाली सङ्घको यो सेप्टेम्बर 14 मा हुन लागेको निर्वाचन अधिवेशनमा तपाईँ केमा उठ्दै हुनुहुन्छ?
मेरो चाहिँ म उम्मेदवार हुने बारेमा मैले कुनै निर्णय गरेको छैन, तर नर्दन आयरल्यान्डबाट उम्मेदवारी हुनेछ जस्तो मलाई लाग्छ।
हजुर।
किनभने नर्दन आयरल्यान्डमा गैर आवासीय नेपाली सङ्घको बारेमा चासो राख्ने थुप्रै साथीहरू हुनुहुन्छ र हामी चाहिँ हाम्रो तर्फबाट, नर्दन आयरल्यान्डको तर्फबाट डेफिनेटली कुनै पनि पदमा उम्मेदवारी हुनेछ। मलाई लाग्दैन म चाहिँ उम्मेदवार हुन्छु, तर मैले त्यो उम्मेदवार हुने परिस्थिति वा नर्दन आयरल्यान्डबाट उम्मेदवार बन्ने परिस्थितिका सन्दर्भमा पनि हामीले चाहिँ यो विधानको संशोधन र यो अधिवेशनका सन्दर्भमा जुन बाहिर हल्लाहरू आएका छन्, तिनी हल्लाहरूको बारेमा यथार्थ जानकारी नभएसम्म त्यस्तो निर्णय गर्ने अवस्था छैन।
भनेपछि तपाईँको आफ्नो व्यक्तिगत त्यहाँको जुन चाहिँ राज्य समन्वय परिषदको एउटा बोर्डले निर्णय गर्ने कुरा त छँदैछ, तर तपाईँ त्यहीँकै लोकल एउटा इलेक्सनमा मात्रै नभएर एनआरएनको नेतृत्वको उपल्लो तहमा पनि जान हैसियत राख्ने मान्छे होइन, अझै पनि त्यहीँ अल्मलिने हो कि माथिल्लो तहसम्म जाने हो, यो कुराहरू पनि मैले सोध्दै गरेको थिएँ।
मैले वास्तवमा उम्मेदवार भएर चुनाव लडेर एनआरएन युकेको कार्य समितिमा बस्नभन्दा होइन, त्यही बाहिर बसेर यो कार्य समितिलाई फराकिलो बनाउन चाहन्छु।
हजुर।
यो अहिले गैर आवासीय नेपाली सङ्घ बेलायतको जुन चाहिँ राष्ट्रिय समन्वय परिषद छ, यो एकदमै साँगुरो घेराभित्र छ। यसले आम नेपालीहरूलाई समेट्न नसक्ने प्रकृतिको छ। यसलाई मैले चाहिँ के गराउन चाहन्छु भन्दाखेरि योग्य साथीहरूलाई त्यो स्थानमा निर्वाचित गराएर र त्यो एउटा चाहिँ पर्टिकुलर घेराभित्र जुन यो गैर आवासीय नेपाली सङ्घको बेलायतको राज्य समन्वय परिषद छ, त्यसलाई अलिकति फराकिलो बनाउन चाहन्छु। त्यहाँ
त्यसो भए फराकिलो बनाउँदाखेरि अहिले 4 जना 5 जना चाहिँ अध्यक्षहरूले घोषणा गरिसक्नु भएको छ, त्यो मध्ये को छ त्यस्तो फराकिलो बनाउने हिम्मत र हैसियत राख्ने एनआरएन युकेको अध्यक्ष तपाईँले भने जस्तै?
होइन, उहाँहरू पाँचैजना एकदमै योग्य हुनुहुन्छ। पाँचैजना चाहिँ सफल रूपमा उपसभापतिको कार्यभार सम्हालिसक्नुभएका योग्य साथीहरू हुनुहुन्छ। उहाँहरूको योग्यतामा मेरो कुनै प्रश्न छैन। तर उहाँहरूले अहिलेसम्म चाहिँ जस्तो आफ्ना नीति र कार्यक्रमहरू लिएर प्रस्तुत हुनुभएको छैन। त्यसैले मैले चाहिँ सबै अध्यक्षका उम्मेदवारहरूको सन्दर्भमा मूल्याङ्कन गरेर बोल्न सक्ने अवस्था छैन। एकजना मात्रै उम्मेदवार प्रेम गाहा मगरले आफ्ना नीति तथा कार्यक्रमहरू, एजेन्डाहरू सार्वजनिक गर्नुभएको छ। मैले चाहिँ उहाँका एजेन्डाहरू मलाई मनपर्ने खालका एजेन्डाहरू छन्। जस्तो उहाँले नागरिकता सम्बन्धी कुरा राख्नुभएको छ, उहाँले चाहिँ सम्पत्तिको सुरक्षा सम्बन्धी कुरा राख्नुभएको छ, उहाँले विज्ञहरूलाई चाहिँ इन्भल्भ गराउने र कुनै पनि चाहिँ कानुनी प्रश्नमा वा उनले कुनै कुनै समस्याका सन्दर्भमा गैर आवासीय नेपाली सङ्घले निर्णय लिनु पर्दाखेरि विज्ञहरूलाई समेट्ने कुरा छ र उहाँले चाहिँ यो गैर आवासीय नेपाली सङ्घ बेलायतलाई रिस्ट्रक्चर गर्ने, पुनर्संरचना गर्ने जुन एजेन्डासहित आउनुभएको छ, उहाँका एजेन्डाहरू स्वागतयोग्य छन्।
र अर्को कुरा के हो भने हामीले मूल्याङ्कन गर्दाखेरि जस्तो उहाँहरू पाँचैजना उपसभापतिको रूपमा कार्य गरिसक्नु भएको छ। वास्तवमा कुनै पनि मान्छे गैर आवासीय नेपाली सङ्घमा निर्वाचित किन हुने भन्ने एउटा प्रश्न आउँछ। त्यो निर्वाचित हुनुको तात्पर्य त्यसले अर्को पटक चुनाव जित्ने बलियो हत्कण्डा तयार गर्नका लागि निर्वाचित हुने कि उनले निर्वाचित हुनभन्दा पहिला बोलेका वचन दिएका कुराहरू पुरा गरेको वा उसले गरेका त्यो पदमा रहँदा उपाध्यक्षको रूपमा रहँदा उसले गरेका क्रियाकलापहरूलाई मूल्याङ्कन गरेर उसलाई चाहिँ मतदान गर्ने भन्ने कुरा आउँछ। यसरी हेर्दा पनि र एजेन्डाहरू आइसकेको हुनाले मैले अहिले त खालि प्रेम गाहा मगरको कुरा भन्नुपर्ने हुन्छ। तर त्यसो भन्नुको अर्थ मैले प्रेम गाहा मगर मात्रै योग्य अरू अयोग्य भनेको होइन। उहाँहरू पाँचैजना होइन एकदमै सक्रिय, एकदमै भलाद्मी र गैर आवासीय नेपाली सङ्घलाई बुझेको अनुभवी व्यक्तिहरू हुनुहुन्छ। खास गरी हाम्रो शेर सुनारजी, सुशीला राईजी, ललित कुमारजी लगायत सबै जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू योग्य उम्मेदवारहरू हुनुहुन्छ।
विगत 17-19 को कार्यकालमा उपाध्यक्षमा रहेर महत्त्वपूर्ण भूमिका निभाउने मध्येको कोही त्यस्तो देख्नु भएको छैन?
होइन, मैले भनिहालेँ, किनभने त्यति बेला गरेका एक्टिभिटीहरूको आधारमा भन्दाखेरि मैले उहाँहरूको नाम भनेँ र त्यसमा चाहिँ जस्तो भनौँ न आफ्नो एजेन्डासहित आइसक्नु भएको हुनाले मैले प्रेम गाहा मगरको नाम लिएँ, तर एक्टिभिटीमा उहाँहरू सबैजना सशक्त हुनुहुन्छ।
हजुर हजुर हजुर। नर्दर्न आयरल्यान्डले प्रेम गाहा मगरलाई समर्थन गर्छ,
नर्दर्न आयरल्यान्डले एक प्रकारले प्रेम गाहा मगरका एजेन्डाहरूलाई इन्डोर्स गरेको छ।
अरू कोही पुग्नु भएको छैन उपाध्यक्ष त्यहाँ? प्रेमजी, मैले लाग्छ यो गत हप्ता आयरल्यान्डमा पुग्नु भएको, तपाईँहरूले स्वागत गर्नुभएको थियो।
हो, अरू उम्मेदवारहरू जानुभएको छैन। अरू उम्मेदवारहरू जानुभएको छैन।
हजुर, प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू।
हजुर, उहाँहरू जानुभयो भने हामी स्वागत गर्छौँ, उहाँहरू जानुभयो भने उहाँ स्वागत गर्छौँ। उहाँहरूको एजेन्डालाई हामीले चाहिँ हेर्छौँ र अनि राम्रो एजेन्डाहरू लिएर जानुभयो भने त्यसलाई इन्डोर्स गर्छौँ।
कमी कमजोरी छन्, गल्ती छन्, एनआरएन सक्षम छैन भन्दै तपाईँ भनिराख्नुहुन्छ, गर्न चाहिँ पर्ने के हो त? केही सल्लाह सुझाव दिनुहुन्छ एनआरएनलाई?
गैर आवासीय नेपाली सङ्घ बेलायत वास्तवमा बेलायतलाई गल्ती गर्ने छुट छैन, किनभने गैर आवासीय नेपाली सङ्घको जन्म यहाँबाट भएको हो र संसारलाई दिशानिर्देश दिन सक्ने विज्ञहरू यहाँ छन्। वास्तवमा भने कानुनकै सन्दर्भमा कुरा गर्ने हो भने प्राध्यापक डाक्टर सूर्य सुवेदी यहाँ हुनुहुन्छ। वास्तवमा प्राध्यापक डाक्टर सूर्य सुवेदी भन्दा राम्रो कानुनको विशेषज्ञ पाउन मुस्किल छ। त्यसैले हामीले बेलायतले कानुनका सन्दर्भमा प्रस्तुत गरेका एजेन्डाहरू पढ्ने बित्तिकै संसारभरि रहेको कुनै पनि नेपालीले डाक्टर सूर्य सुवेदीलाई सम्झिन्छ।
हजुर।
तर भइराखेको के छ भन्दाखेरि गैर आवासीय नेपाली सङ्घ बेलायतले त्यस्ता विज्ञहरूलाई समेट्न सकेको छैन, कुनै पनि क्षेत्रका विज्ञहरूलाई समेट्न सकेको छैन। तपाईँलाई मैले एउटा सानो उदाहरण दिउँ। हामीले गैर आवासीय नेपाली सङ्घ बेलायतले प्रधानमन्त्रीलाई ज्ञापन दिएको कुरा, ज्ञापन पत्र दिएको कुरा तपाईँको समाचार माध्यम हेरेर थाहा पायौँ।
आयरल्यान्डमा मिडल्यान्डतिर केही खबर पत्तो भएन?
उहाँहरूले मलाई अन्यत्रको कुरा जानकारी छैन, हामीलाई चाहिँ उहाँहरूले सोध्नु भएन।
छैन।
प्रधानमन्त्रीलाई दिने ज्ञापन पत्रमा समेट्नुपर्ने कुनै विषय छन् कि भनेर उहाँहरूले सोध्नु भएन। म चाहिँ गैर आवासीय नेपाली सङ्घको सल्लाहकार हुँ। अहिलेको गैर आवासीय नेपाली सङ्घ बेलायतको सभापतिजीले मलाई सल्लाहकारको रूपमा नियुक्त गर्नुभएको। अहिलेसम्म मैले उहाँलाई एउटा पनि सल्लाह चढाउन पाएको छैन।
300 जना मध्ये 299 जनाले त के दिए होलान्, तपाईँले पनि दिन पाउनु।
एउटा मैले चाहिँ मैले अहिलेसम्म उहाँलाई सल्लाह दिन पाएको छैन।
सल्लाह दिन नपाउँदाखेरि यो 17-19 को यो कुमार फगामीको कार्यकालको चाहिँ जुन चाहिँ एनआरएनए हो अलि असफल भयो भन्ने हो तपाईँको भनाइ?
होइन, उहाँ त्यस्तो होइन। यो चाहिँ कार्यकाल फेरि धेरै सफल कार्यकाल हो।
हजुर।
यो किन सफल कार्यकाल हो भने अहिले यसभन्दा अगाडिदेखि मूल्याङ्कन गरेर हेऱ्यो भने उहाँहरूले राज्य समितिको गठन गर्नुभयो होइन।
तर इङ्ल्यान्ड राज्य गठन गर्न सक्नु भएन नि।
त्यसको फरक कुरा छ, तर कमसेकम तिनवटा गर्नुभयो भने मेरिटको आधारमा हेऱ्यो भने गर्दै नगरेको 0 भन्दा तिनवटा गर्नेलाई अलिकति सफल मानिन्छ।
हजुर।
त्यसबाहेक अरू गतिविधिहरू पनि जस्तो चाहिँ च्यारिटीमा थुप्रै कार्यक्रमहरू भए। अस्ति एउटा कार्यक्रममा अपाङ्ग बहिनीहरूले बोल्नुभयो। अपाङ्ग बहिनी एकजना चाहिँ अपाङ्ग बहिनीले गैर आवासीय नेपाली सङ्घको आउने कार्य समितिमा म चुनाव लड्छु भनेर घोषणा गर्नुभयो होइन। त्यो चाहिँ वास्तवमा भन्यो भने एनआरएन युकेको यो कार्य समितिले त्यो च्यारिटी विभागले बनाएको हो भन्ने लाग्छ मलाई।
धेरै भनौँ न कसैको पीडामा मलाम लाउने जस्ता कामहरू यो च्यारिटी कुना कुनामा लुकेर आफ्नो दुःख जस्तो छ त्यस्तै भनेर बसिराखेका मान्छेहरूलाई पनि एक चरण चाहिँ नि फिल्डमा उतारिदिने एक साहसिक काम गरेको जस्तो लाग्छ।
उहाँहरू चाहिँ उहाँहरू जस्तो हो, एकदम एकदम उहाँहरू फरक क्षमता भएका मान्छेहरू हो होइन। उहाँहरू चाहिँ अपाङ्ग चाहिँ होइन होइन, उहाँहरूको फरक क्षमता छ, जसले आँखाले देख्नुहुन्न तर पनि तपाईँले आँखा नदेखी पढ्न सक्नुहुन्छ। आँखा नदेखी पढ्ने जुन फरक क्षमता छ, उहाँहरू फरक क्षमता भएका मान्छेहरू हो। त्यो फरक क्षमतालाई चाहिँ यो अलिकति बाहिर ल्याएको जस्तो बुझिन्छ, जुन एकदमै स्वागतयोग्य छ।
यस्तो चाहिँ स्वागतयोग्य कामको थालनी जसले गर्न प्रयास गर्यो, श्रेय चाहिँ यो कुमार फकामीको पुरै टिमलाई जानुपर्ने कि जुन चाहिँ च्यारिटी विभागको प्रमुख प्रेम गामगरलाई जानुहुन्छ तपाईँ?
यो दुवै ठाउँमा जान्छ, दुवै ठाउँमा जान्छ होइन। जस्तो योग्य मान्छेलाई च्यारिटी विभागमा लैजानु अनि उहाँलाई सपोर्ट गर्ने, यिनी सबै कुराहरूले गर्दाखेरि यो दुवैलाई जान्छ यो श्रेय।
यो त थियो दर्शकवृन्द गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके 17-19 को कार्यकाल समीक्षा र अहिले पनि फेरि 19-21 को लागि एनआरएनए विभिन्न ठाउँमा आफ्ना उम्मेदवारी घोषणा गर्दै गर्दा आज हामी एकजना विज्ञसँग एनआरएनए सम्बन्धी धेरै नजिक रहेर पछिल्लो लामो समयसम्म यही एनआरएनको सेरोफेरोमा रहेर एडभाइजरको रूपमा काम गर्दै आउनुभएका आयरल्यान्डका नारायण कणेलज्यूसँग छौँ। तपाईँ भर्खर मात्रै लन्डन नेपाल न्युज ट्युन गर्नुभएको छ भने फेरि पनि हाम्रो स्टाटसलाई हेरेर अहिले गैर आवासीय नेपाली विदेशमा बस्ने प्रवासी नेपालीहरूले पाउने नागरिकता के हो र सम्पत्ति जान सक्छ अथवा रहन सक्छ, यही विषयमा हामी अर्को चरणमा कुरा गर्नेछौँ। एकैछिन तपाईँका पनि यस्ता केही प्रश्नहरू छन् भने सिधा सम्पर्क गर्न सक्नुहुन्छ। 07805298704 मा सिधा कल गर्न पनि सक्नुहुन्छ, म तपाईँहरूको कल लिन सक्नेछु। त्यस्तै तल कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, तपाईँका कमेन्ट पनि पढ्नेछु र उहाँसँग मैले प्रश्न उत्तर कार्यक्रम तपाईँहरूको बिचमा राखिदिनेछु। नारायणजी, अब जाउँ हामी। अब यो नागरिकता कायम रहने नरहने, गैर आवासीय नागरिकता के हो, यो दोहोरो नागरिकताको सवाल कता गयो, के भयो, कहाँ हुनुहुन्छ तपाईँ र नेपालीहरू कहाँ छन्, कोही अल्मलिएका छन् कि, क्लियर पारिदिनुहोस्।
मलाई चाहिँ यो नागरिकता सम्बन्धी, नागरिकताको निरन्तरता सम्बन्धी विषयमा गैर आवासीय नेपाली सङ्घले लिएको जुन अडान छ, उसले लिएको पोजिसन छ, त्यसका बारेमा मेरो एउटा चाहिँ कमेन्ट छ, टिप्पणी छ। त्यो के भने उहाँहरू हमेसा गैर आवासीय नेपालीहरूका लागि नागरिकताको निरन्तरताका लागि काम गरेको भनेर भन्नुभएको छ गैर आवासीय नेपाली सङ्घले। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यसको पछाडि खास कारण छ। म तपाईँलाई एउटा चाहिँ नेपालको कानुन पढेर सुनाउँछु। यो चाहिँ नेपाल नागरिकता ऐन 2063 को दफा 10(1 ले के भन्छ भने, नेपालको कुनै पनि नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको निजको नेपाली नागरिकता कायम रहने छैन भनेर भन्छ। यो नेपाल नागरिकता ऐन 2063 को दफा 10(1 ले यो कुरा भन्छ।
हजुर
अनि के अरे यो अगस्तमा 17 अगस्त 2018 मा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी गैर आवासीय नेपाली सङ्घका सभापति भवन भट्टले एउटा विज्ञप्ति निकाल्नु भएको छ। नयाँ 9वटा चाहिँ छुट्टा छुट्टै पोइन्टहरू समेटेर निकालेको त्यो विज्ञप्तिमा यो ऐनलाई खारेज गर्ने बारेमा उहाँले केही बोल्नु भएको छैन।
हजुर।
नेपालको संसदमा अहिले के अरे नागरिकता सम्बन्धी ऐन, नेपाल नागरिकता सम्बन्धी ऐन 2063 को संशोधन गर्न बनेको विधेयकका बारेमा छलफल हुँदैछ र त्यो छलफलका लागि गैर आवासीय नेपाली सङ्घले सुझाव चढाएको छ। हामीले के के सुझाव चढायौँ भनेर भवन भट्टजीको विज्ञप्तिले भन्दछ होइन। त्यसमा चाहिँ यो मैले अहिले भर्खरै पढेको, नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने दफालाई खारेज गर्ने सम्बन्धमा अहिलेसम्म गैर आवासीय नेपाली सङ्घले बोलेको छैन। त्यसैले नेपालको नागरिकता निरन्तर नहुने प्रमुख कारणमध्येको एक र एकमात्र कारण चाहिँ नागरिकता ऐनको दफा 10 हो। त्यसलाई उहाँहरूले खारेज गर्नुपर्छ भनेर माग गर्नुभएको छैन। अब तपाईँ भन्नुहोस्, गैर आवासीय नेपाली सङ्घले नेपाली नागरिकताको निरन्तरताका लागि काम गरेको छ?
ती ज्ञापन पत्र बारम्बार दिएका ती ज्ञापन पत्रमा के लेखेको थियो त?
तिनी ज्ञापन पत्रमा यो नेपालको संविधान 2015ले 2015 को नेपालको नयाँ संविधानको धारा 14ले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ। यो आर्थिक सामाजिक अधिकार सहितको एउटा छुट्टै फरक खालको नागरिकताको व्यवस्था गरेको छ, जुन नागरिकताको निरन्तरता होइन। त्यो नागरिकता कस्तो हुनुपर्छ भन्ने बारेमा उहाँहरूका चाहिँ मागहरू केन्द्रित छन्, गैर आवासीय नेपाली सङ्घका मागहरू केन्द्रित छन्।
अब तपाईँको गर्नुपर्छ के त, सोल्युसन के त? तपाईँले नै लगेर यो हुनुपर्छ भनेर संसदमा जाने दिन, झोला बोकेर जाने सिंहदरबार छिर्ने दिन कहिले आउँछ?
होइन, गर्नुपर्ने के हो भने कि गैर आवासीय नेपाली सङ्घले हामीले नागरिकताको निरन्तरता सम्बन्धी मागलाई छाड्यौँ, हामीले यो गरेका छैनौँ, नागरिकताको निरन्तरता सम्बन्धी काम गर्दै छैनौँ भन्नुपर्छ।
हजुर।
कि नागरिकताको निरन्तरताका लागि नेपालको संविधानको धारा 14 को खारेजी, धारा 14 को चाहिँ जुन आर्थिक सामाजिक अधिकार सहितको गैर आवासीय नागरिकताको जुन व्यवस्था छ त्यसको खारेजी, नागरिकता सम्बन्धी ऐन 2063 को दफा 10 को 1 को खारेजी को माग गर्नुपर्छ। यसको अलावा अर्को पनि एउटा चाहिँ गैर आवासीय नेपालीहरूलाई असर पार्ने खालको धारा नेपाल अधिराज्यको संविधानको धारा 291 मा छ। धारा 291 ले के भन्छ भन्दाखेरि विदेशको भिसा लिएका, स्थायी आवासको अनुमति लिएका नेपाली नागरिकहरूलाई नेपालमा नियुक्तिका लागि अयोग्य ठान्दछ, नेपालमा निर्वाचनमा लड्ने नियुक्ति हुने अधिकारबाट वञ्चित गर्छ। जो नेपाली नागरिक नै हुन्, तिनीहरूले विदेशमा बस्ने अनुमति मात्रै पाएका हुन्। तर गैर आवासीय नेपाली सङ्घले यिनी दुईटै कुरा गर्दैन। न त गैर आवासीय नेपाली सङ्घले आजसम्म आधिकारिक रूपमा धारा 291 को विरोध गरेको छ, न त गैर आवासीय नेपाली सङ्घले आजसम्म आधिकारिक रूपमा यो नागरिकता ऐनको दफा 10 को 1 को खारेजीको माग गरेको छ। अब विचार गर्नुहोस्, यो चाहिँ यो धारा 291 यो चाहिँ नेपालका मन्त्री लालबाबु पण्डितले जे भन्नुहुन्छ त्यही अनुकूल सिर्जना गरिएको हो। र त्यसलाई गैर आवासीय नेपाली सङ्घले विरोध नगरेपछि नेपालका मन्त्री लालबाबु पण्डित र गैर आवासीय नेपाली सङ्घमा के फरक भयो? अनि मलाई अर्को कुरा चाहिँ मैले तपाईँलाई अगाडि सुरुमै भने गैर आवासीय नेपाली सङ्घ धेरै साँघुरो घेराबाट चलेको छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भने।
हजुर।
वास्तवमा अनि उहाँले जति पनि चाहिँ गैर आवासीय नेपाली सङ्घमा कानुनका बारेमा जानकारी राख्ने, कानुनका यी कमजोरीहरूका बारेमा, संविधानका यी कमजोरीहरूको बारेमा व्याख्या गर्न सक्ने, जान्न सक्ने मान्छेहरू जो जो हुनुहुन्थ्यो उहाँहरूसँग सरसल्लाह गरेर गरे भए यो चाहिँ समस्या हुन्थेन। उहाँहरूले यो खुट्याएर यो चाहिँ यो एकदम यो गर्नुपर्ने यो हो भनेर किटानीका साथ उहाँहरूलाई सल्लाह दिनुहुन्थ्यो र गैर आवासीय नेपाली सङ्घले लिएको अडान चाहिँ गैर आवासीय नेपाली सङ्घको पक्षमा हुन्थ्यो। अहिले त्यस्तो भएको छैन। केही पर्टिकुलर मान्छेहरूका पकडमा गैर आवासीय नेपाली सङ्घ छ होइन। अहिले यो जुन चाहिँ अधिवेशन चलिरहेको छ यसका सन्दर्भमा मैले सम्पूर्ण विदेशमा बस्ने गैर आवासीय नेपालीहरूलाई के आह्वान गर्छु भन्दाखेरि तपाईँहरूले आजै गैर आवासीय नेपाली सङ्घको सदस्यता लिनुहोस् र गैर आवासीय नेपाली सङ्घलाई तिनी पार्टिकुलर घेरेर राख्ने मान्छेहरू जो छन् तिनीहरूको पन्जाबाट फुत्काउनुहोस् र सामान्य गैर आवासीय नेपालीका हातमा ल्याउनुपर्छ, जसले चाहिँ तपाईँलाई चाहिँ नेपाललाई नलेज सेयर गर्न सक्छ र गैर आवासीय नेपाली सङ्घले लिने अडानका विषयमा, गैर आवासीय नेपाली सङ्घको नीतिका विषयमा स्पष्ट धारणा राख्न सक्छ। यदि हामीले यो कुरा चाहिँ 2015 सालमा के अरे नेपालको संविधान 2015 को नेपालको नयाँ संविधान आउनभन्दा अगाडि यस्ता मान्छेहरूको हातबाट गैर आवासीय नेपाली सङ्घलाई हामीले फुत्काएका हुन्थ्यौँ भने यो चाहिँ विज्ञहरूले आफ्नो विज्ञता प्रदर्शन गर्न पाउँथे र नेपाली नागरिकताको निरन्तरता सम्बन्धी सम्भावना रहन्थ्यो।
अनि यो गैर आवासीय नेपाली नागरिकतामा पनि तपाईँको विचारले त के भन्यो भने यो नागरिकताको विषयमा पनि संसदमा छलफल नहुनु अहिले दिन्छु दिन्न भन्दै गर्दाखेरि यसमा पनि चलखेल छ भन्ने जस्तो कुरा गर्नुभयो नि।
होइन, मैले चलखेल भनेन, यसमा चलखेल होइन, यसमा बुद्धि नपुग्या हो।
हजुर।
यसमा एउटा कुरा बुद्धि नपुग्या, एउटा चाहिँ बुद्धि पुर्याउन सक्ने मान्छेको राय सल्लाह लिन लाज मान्य कुरा भयो। जस्तो प्राध्यापक डाक्टर सूर्य सुवेदीलाई यदि चाहिँ यो नागरिकताको निरन्तरता हुनका लागि के हुनुपर्छ भनेर भन्यो भने उहाँले एक नम्बरमा चाहिँ नागरिकता ऐनको दफा 10 खारेज हुनुपर्छ भनेर भन्नुहुन्छ। उहाँले 2 नम्बरमा के भन्नुहुन्छ भन्दाखेरि धारा 291 जुन छ त्यो गलत छ, नेपाली नागरिकहरूका विरुद्ध नेपालकै संविधानले जुन अन्याय गरेको छ त्यो गर्न हुन्न भनेर भन्नुहुन्छ। उहाँले 3 नम्बरमा डेफिनेटली के भन्नुहुन्छ भने धारा 14ले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था त गर्यो, तर त्यसले चाहिँ वंशजको आधारमा नेपालीहरूले नागरिकता पाउने, नागरिकताको निरन्तर पाइराख्ने अधिकारलाई सदाका लागि समाप्त गरेको छ भनेर भन्नुहुन्थ्यो। यदि 2015 को 2015 को नयाँ नेपालको संविधान, नेपालको नयाँ संविधान बन्नभन्दा पहिले डाक्टर सूर्य सुवेदीले गैर आवासीय नेपाली सङ्घको यो नागरिकता सम्बन्धी कुरामा बहस गर्न पाएको भए नागरिकताको निरन्तरताको सम्भावना रहन्थ्यो। मैले चाहिँ सिम्बोलिक रूपमा डाक्टर सुवेदीको नाम लिएँ। बेलायतमा, युरोपका अन्य मुलुकहरूमा र विदेशमा, नेपालभित्रै पनि थुप्रै त्यस्ता कानुनविदहरू छन् जसले यो कुरालाई औल्याउन सक्छन्, तर आजसम्म यो कुरा गैर आवासीय नेपाली सङ्घले बोलेको छैन।
अब एनआरएन युकेको निर्वाचनको सङ्घारमा छौँ, कसले बोल्छ त?
अब चाहिँ म के भन्छु भन्दाखेरि अबको चाहिँ गैर आवासीय नेपाली सङ्घ बेलायतको कार्य समितिमा अब सट्टा पन्जा चाहिँ हुनुहुन्न, अब भागबन्डा हुनुहुन्न, अब चाहिँ वास्तवमा भन्यो भने पर्टिकुलर मान्छेहरूले बनाएको डिजाइनमा यो संस्था चल्नुहुन्न। यसमा सामान्यभन्दा सामान्य नेपालीहरूलाई म चाहिँ यो लन्डन नेपाल न्युजको प्रत्यक्ष प्रसारण मार्फत म आग्रह गर्न चाहन्छु, आज तपाईँ चाहिँ सामान्यभन्दा सामान्य नेपालीहरूले 10 पाउन्ड खर्च गर्नुहोस् र गैर आवासीय नेपाली सङ्घको सदस्य बन्नुहोस्। त्यसपछि कसैले नतोकेको तपाईँले मनमा लागेको एउटा सामान्य मान्छेलाई निर्वाचित गरेर पठाउनुहोस्। त्यो सामान्य मान्छेले तपाईँका व्यथा, तपाईँका वेदना, तपाईँका पीरहरूलाई बोक्छ र त्यो नेपाल सरकारसँग, बेलायत सरकारसँग र बेलायतका चाहिँ अधिकारीहरूसँग र नेपालका अधिकारीहरूसँग गर्नुपर्ने वास्तविक डिलिङको काम गर्छ, तपाईँको पक्षमा तपाईँको आवाजलाई सही ठाउँमा पुर्याउँछ। त्यसैले कृपया यो गैर आवासीय नेपाली सङ्घ बेलायतलाई अब कसैको ठेक्कापट्टामा नछोडिदिउँ, हामी सामान्य नेपालीहरूको हातमा ल्याउँ। त्यसका लागि आज तपाईँ 10 पाउन्ड खर्च गर्नुहोस् कृपया।
विगत 10 वर्ष पहिल्यैदेखि एनआरएनको नेतृत्व गर्दै आएका अध्यक्षहरूले भन्दै आएको एजेन्डामा एकदमै प्रचारबाजी गरेको, गैर आवासीय नेपाली सङ्घको घर बनाइदिन्छु भनेर चुनावमा चाहिने भोटहरू बनाएको त्यो सपना कहिले पुरा भएन? कहिले होला त्यो सपना पुरा? कहिले बस्ला नेपाली एउटा झोला बोकेर गैर आवासीय नेपाली सङ्घको घरमा गएर म यहाँ नेपालीको यो छाता सङ्गठनको घरमा छु, सुतेको छु भनेर बाबुलाई उसले लन्डनबाट नेपाल कहिले फोन गर्न पाउँछ?
अब मैले यो नेपाल हाउस प्रोजेक्टका सन्दर्भमा मलाई अलिक कम जानकारी छ होइन, म यसको विज्ञ पनि होइन। मलाई चाहिँ वास्तवमा यसका कार्यक्रमहरू कसरी यसलाई बनाउने भन्नुभएको थियो त्यसका बारेमा जानकारी छैन। जानकारी नभएको, आफूलाई ज्ञान नभएको विषयमा बढ्ता बोल्नु त्यति सुविधाजनक हुँदैन। तर मैले तपाईँलाई फेरि पनि भन्छु होइन, गैर आवासीय नेपाली सङ्घले नेपालीहरूको भावनामाथि व्यापार गर्नुहुन्न। नेपाल भन्ने शब्द, नेपालको संस्कृति, नेपालको नागरिकताका सन्दर्भमा गैर आवासीय नेपाली सङ्घलाई के अरे गैर आवासीय नेपालीहरूलाई नेपालीहरूको भावनात्मक सम्बन्ध छ, त्यसलाई बचाइराख्न चाहनुहुन्छ होइन।
खबरदारी कसले गर्ने त्यसको लागि?
त्यसैले खबरदारी अब अब अब
एजेन्डामै ल्याएर एजेन्डा तपाईँको फ्लोरमा ओपन गरिदिएर चुनाव जितेपछि त फलो गरिँदैन नि।
मैले यही काम गरिरहेको छु, मैले यही काम गरिरहेको छु। मलाई मेरो साथीहरू, मेरो इष्टमित्र, मेरो श्रीमती, मेरो छोराछोरीले गैर आवासीय नेपाली सङ्घको कार्यक्रममा चाहिँ मलाई नजानुहोस् भन्नुहुन्छ। किन नजानुहोस् भन्नुहुन्छ भने मैले त्यहाँ गएर तिक्तता व्यक्त गर्छु, मैले त्यहाँ गएर यिनी चाहिँ कुराहरूलाई औँल्याउँछु। त्यसैले मेरा साथीहरूले नि अब तिमी चाहिँ धेरै नजाऊ भनेर भन्नुहुन्छ, तिमी व्यवसाय गर।
हिजो तपाईँले मिडल्यान्डमा यहाँ चाहिँ तपाईँको जति पनि अहिले यी भोट माग्न आएका छन् नि नेताहरू छन्, उहाँहरूले बोलेको कुरा सबै झुट हो भन्नुभयो नि।
मैले भोट माग्नै आएकाहरूले बोलेको कुरा झुट होइन भनेको होइन, तर गैर आवासीय नेपालीहरूका लागि नेपालको नागरिकताको निरन्तरता, फेरि म दोहोऱ्याएर भन्छु, नेपालको नागरिकताको निरन्तरताका लागि हामीले काम गरिरहेका छौँ भनेर गैर आवासीय नेपाली सङ्घले जो भन्छ त्यो चाहिँ सबैभन्दा सेतो झुट हो, सफेद झुट हो होइन।
हजुर, हो।
यसका सन्दर्भमा म गैर आवासीय नेपाली सङ्घको नेतृत्वसँग बहस गर्नका लागि म तयार छु। उहाँहरूले मलाई प्रमाणित गर्नुपर्छ, उहाँहरूले कसरी नागरिकताको निरन्तरता सम्बन्धी काम गर्नुभएको छ, जबकि उहाँहरूले नेपालको सरकारलाई प्रस्तुत गर्नुभएका कुनै पनि दस्तावेजमा नेपालको नागरिकता ऐन 2063 को दफा 10 को 1 लाई खारेज गर भनेर भन्ने माग गर्नुभएको छैन। जसले नागरिकताको निरन्तरताका लागि रोकेको छ, त्यसको खारेजीको माग गर्नुभएको छैन। उहाँहरू लालबाबु पण्डितको विरोध गर्नुहुन्छ, तर लालबाबु पण्डितकै भनाइका आधारमा संविधानमा घुसाइएको धारा 291 को बारेमा उहाँहरू चुसम्म बोल्नुहुन्न। अब गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपालीहरूको नागरिकताको निरन्तरताको अधिकार लालबाबु पण्डितका कारणले मात्र गुमाएका छैन, गैर आवासीय नेपाली सङ्घको कार्यकुशलताको अभावमा पनि गुमाएका छन्। त्यसैले मैले फेरि दोहोऱ्याउँछु कि अब
दर्शकहरूलाई अझ दर्शकहरूलाई नि फलो गरिदिनु पर्यो।
सामान्यभन्दा सामान्य नेपालीहरू अब यो गैर आवासीय नेपाली सङ्घको मुभमेन्टमा सरिक हुन, यो अभियानमा सरिक हुन जरुरी छ र यसको नेतृत्व हामीले गर्नुपर्छ। त्यहाँ चाहिँ मेरो आवाज पनि पुगोस् र तपाईँहरूको आवाज पनि पुगोस्। अहिलेसम्म वास्तवमा भन्यो भने हामीले जुन कुरा गुमाइरहेको कुरा मैले यहाँहरूलाई भने, त्यो चाहिँ केवल नेपालको सरकारको कमी कमजोरी वा लालबाबु पण्डितका कारणले होइन, गैर आवासीय नेपाली सङ्घको कार्यकुशलताको अभावले पनि हो। मैले तपाईँलाई प्रमाण पेश गरेँ। कुनै पनि गैर आवासीय नेपाली सङ्घको कुनै डकुमेन्टमा नागरिकता सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकलाई कस्तो बनाउनु पर्छ भनेर गैर आवासीय नेपाली सङ्घले दिएको सुझावमा पनि दफा 10 को 1 खारेज गर्ने माग उहाँहरूले गर्नुभएको छैन।
एकैछिन दर्शकवृन्द, हामीसँग रहनु भएको छ आज लन्डन नेपाल न्युजमा। अत्यन्तै व्यस्तताका बावजुद पनि हामीले यो साँझको समयलाई अहिले यो गैर आवासीय नेपाली सङ्घको नागरिकता र सम्पत्ति विशेष कुराकानीमा नारायण कँडेलजीसँगको छोटो कुराकानी गर्ने अवसर मिलाएका थियौँ। आयरल्यान्डमा बस्नुहुन्छ र यो कानुनको अध्ययन गर्दै पनि हुनुहुन्छ, PhD गर्दै गरेका एकजना एनआरएनए विज्ञ भन्न म मन पराउँछु। उहाँको विषयमा हामी तपाईँलाई धेरै बताइराख्नु पर्दैन, तपाईँ पनि उहाँसँग नजिकै हुनुहुन्छ यदि बेलायतबाट हेर्दै हुनुहुन्छ भने। अब यति बेला हामीलाई हेरेर साथ दिनेहरूका नाम पनि म लिन चाहन्छु। धेरै साथीहरूले हेर्नु भएको छ। केशव भण्डारीजीले पिटरबोरोबाट हेर्नु भएको छ। दधि आचार्यजी सेफ एसोसिएसन युकेको अध्यक्ष हुनुहुन्छ, केही प्रश्न छन् भने राख्नुहोला, दधिजी हेर्दै हुनुहुन्छ। हाम्रो थापा बुद्धि थापा सरले हेर्दै हुनुहुन्छ, I'm watching now भन्नुभएको छ। त्यस्तै गरेर काठमाडौँबाट पनि हेर्दै हुनुहुन्छ। अनि सुशीला पुनले सर म साउदीबाट हेर्दैछु भन्नुभएको छ। लक्ष्मण सरले हेर्दै हुनुहुन्छ, बेलफास्टबाट हेर्दै हुनुहुन्छ। कँडेलजीका लागि केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ अझै पनि। उपेन पौडेलजीले हेर्दै हुनुहुन्छ, how active is NRN in Northern Ireland, Narayan Kandel sir thank you, I'm watching भनेर भन्नुभएको छ। उपेन पौडेलजी यहाँको साथ धन्यवाद भन्नुहुन्छ।
उहाँलाई धन्यवाद।
खुसी लिम्बू सर लेख्नुहुन्छ, नारायणजी नर्दर्न आयरल्यान्डबाट 300 जनाको लागि एकजना भाइस प्रेसिडेन्ट र इङ्ल्यान्डबाट 1 लाख जनाको लागि 2 जना भाइस प्रेसिडेन्ट अलि मिल्ने भएको कुरा छैन र भन्नुभएको छ। त्यो पनि ठिकै होला। अब खुसीजीलाई क्लियर पारिदिनुहोस्, उहाँ प्रष्ट वक्ता पनि हो।
मैले यसलाई चाहिँ यदि म क्लियर पार्न, हजुर खुसीजी धेरै धन्यवाद। वास्तवमा गैर आवासीय नेपाली सङ्घ चाहिँ सङ्घ बेलायत केवल उपाध्यक्षहरूको संस्था होइन, यहाँ चाहिँ पदाधिकारी र सदस्यहरू गरेर 36 जना हुनुहुन्छ। 36 जना मध्ये 6 जना उपसभापतिहरू हुनुहुन्छ।
हिजो त तपाईँले अझ भन्नुभयो कोही बढी हल्लै गरो, ठुल्ठुलो स्वरले गरो भने नगर तँलाई उपाध्यक्ष दिउँला भनेर पनि भन्नु चलन छ भन्नुभयो नि।
होइन, अब चाहिँ अब उपाध्यक्ष पदको उद्धार गर्ने बेला भएको छ, मैले हिजो भने। त्यसैले उपाध्यक्ष 6 जना हुनुहुन्छ होइन, 36 जना चाहिँ पदाधिकारी सदस्यहरू हुनुहुन्छ। त्यसबाहेक चाहिँ गैर आवासीय नेपाली सङ्घले चाहिँ सङ्घ बेलायतले नियुक्ति पनि गर्न सक्छ।
यो खुसीजीलाई
अनि यहाँबाट चाहिँ आइसिसीमा जाने सदस्यहरू नि हुनुहुन्छ। तिनीमध्ये केवल 3 जना बाहिर जाने हो, 3 जना बाहिर जाने हो, 3 जना उपाध्यक्ष बाहिर जाने हो। अनि त्यो चाहिँ के अरे एक प्रकारले भन्ने हो भने त्यो सङ्ख्यात्मक हिसाब किताब भन्दा पनि उहाँहरूका लागि एउटा जस्टिस पनि हो भन्ने लाग्छ मलाई।
त्यसो भए खुसीजीले बुझ्नुभयो होला यति कुरा।
मेरो विचारमा खुसीजी उहाँ आफै यो रहिरहोस् भन्ने पक्षमा हुनुहुन्छ होइन, तर अरू मान्छेहरूका लागि जानकारी होस् भनेर उहाँले चाहिँ मलाई यो प्रश्न पार्ने अवसर दिनुभयो।
यो पूर्व प्रवक्ता पनि हुनुहुन्छ।
म के भन्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घमा केवल उपाध्यक्षहरू मात्रै होइन, सभापति, उपसभापति, महामन्त्री सहित 36 जना पदाधिकारी र सदस्यहरू हुनुहुन्छ।
Thank you.
तिनीमध्ये केवल 3टा, एउटा चाहिँ नर्दर्न आयरल्यान्डमा, एउटा चाहिँ स्कटल्यान्डमा र एउटा वेल्समा उपसभापति निर्वाचित हुने, त्यहाँबाट निर्वाचित हुने व्यवस्था छ।
अरू 33वटा चाहिँ खुला प्रतिस्पर्धाद्वारा चाहिँ निर्वाचित हुने बन्दोबस्त छ। त्यसमा यहाँका चाहिँ जस्तो इङ्ल्यान्डमा त अभियसली धेरै सदस्यहरू भएको कारणले होइन, उहाँहरू चाहिँ नै निर्वाचित हुनुहुन्छ।
हजुर हजुर। त्यस्तै गरेर हामीलाई हेर्दै हुनुहुन्छ रोजिना प्रधानजीले हेर्दै हुनुहुन्छ, शालिक सापकोटाजीले हेर्दै हुनुहुन्छ, धनतरी कान्छोजीले हेर्दै हुनुहुन्छ उता मिल्यानबाट। अब एकजना हाम्रो सञ्चारकर्मी टिका अधिकारीजीले के लेख्नुहुन्छ भने एनआरएनएको SADASTY सदस्यता लिएका व्यक्तिहरूलाई नेपाली एयरपोर्टमा ब्रिटिस पासपोर्ट बोक्दै र हिँड्दा भिसा फ्री लाग्ने कुरा के हो, क्लियर पारिदिनुहोस् न भन्नुहुन्छ। अलिक क्लियर भएन हाम्रो टिका अधिकारी पत्रकार।
के अरे हाम्रो टिका अधिकारी, टिकाजी धन्यवाद। यो चाहिँ यो एउटा अर्को सवाल हो। बेलायती गैर आवासीय नेपाली जो बेलायती पासपोर्ट वा विदेशी पासपोर्ट लिएर हिँड्छ उसले नेपालको एयरपोर्टमा भिसा लिनुपर्छ, त्यो चाहिँ सत्य कुरा हो। तर गैर आवासीय नेपाली कार्ड जुन चाहिँ नेपाल गभर्मेन्टले दिने गरेको छ त्यो लियो भने चाहिँ गैर आवासीय नेपाली सम्बन्धी ऐन र त्यसको नियमावलीका आधारमा भिसा लिइरहनु पर्दैन भन्ने छ। मेरो विचारमा यसमा मैले थप जोड्न चाहन्छु, गैर आवासीय नेपालीहरूले केवल एयरपोर्टमा भिसा लिने र त्यसको फी तिर्ने मात्रै होइन, गैर आवासीय नेपाली सङ्घले के अरे नेपालभित्र गैर आवासीय नेपालीहरूले नेपालभित्र अन्य धेरै भेदभावका कुराहरू बिहोर्नुपर्छ। जस्तो तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने अन्य नेपालीहरू र गैर आवासीय नेपालीहरूले तिर्ने कर, दस्तुर, जस्तो जग्गा पास गर्दा रजिस्ट्रेसन गर्दा लाग्ने दस्तुर आदिमा ठुलो भिन्नता छ। जहाज चढ्दा लाउने वा यातायातका साधनहरू प्रयोग गर्दा लाउने दस्तुर, त्यो चाहिँ जुन जुन फी छ के अरे चाहिँ त्यो पनि एकदमै फरक छ, भेदभाव छ। गैर आवासीय नेपाली सङ्घले वास्तवमा भने त्यो भेदभाव नगरियोस् भनेर
धेरै क्वेसन छन्, छोटो छोटो दिनुहोस्।
चाहिँ के अरे माग गर्नुपर्छ र गैर आवासीय नेपाली सङ्घले त्यो गरेका छैन। म त
टिकाजी सायद क्लियर भयो होला सर, नभए सरलाई एकचोटि कल गरेर पनि अझ बुझ्न सकिन्छ।
ठिकै छ, हजुर हजुर, हामी गरौँला।
प्रत्यक्ष रूपमै लन्डनबाटै हुनुहुन्छ होइन, नजिकै हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग सुमन्ती परियारजीले सोध्नु भएको छ होइन, शुभ के भन्नुभएको छ यो अलिकति बुझिएन तपाईँको, मैले नेपाली अलिकति बुझिनँ, के लेख्नु भएको थियो उहाँले?
परियार सान्दर्भिक कुराकानी धेरै राम्रो लाग्यो, हजुर धन्यवाद।
ए धेरै राम्रो लाग्यो भन्नुभएको छ, सान्दर्भिक कुराकानी धेरै राम्रो लाग्यो भन्नुभएको छ। त्यस्तै सिर्जन सरले के भन्नुभएको छ भने नोट चल्ने भोट नचल्ने, किन एनआरएनले यो मुद्दा उठाउन सकेन भन्नुहुन्छ?
यसमा चाहिँ के छ भन्दाखेरि हामीले त्यही हो, वास्तवमा नागरिकताको निरन्तरताको कुरा यहाँनिर जोडिन्छ। हामीले अहिले चाहिँ के अरे नेपालको सर्वोच्च अदालतले एउटा निर्देशनात्मक आदेश जारी गरेको छ होइन, त्यो आदेशलाई नेपालको सरकारले जस्ताको तस्तै कार्यान्वयन गर्न कानुन अनुसार बाध्य हुँदैन, किनभने यो निर्देशनात्मक आदेश डाइरेक्टिभ नोटिस हो। त्यसैले त्यसलाई चाहिँ कार्यान्वयन गर्न नेपाल सरकार बाध्य चाहिँ छैन। तर यदि गैर आवासीय नेपाली सङ्घले नागरिकताको निरन्तरताको मुद्दालाई नछोडेको भए वा नागरिकता सम्बन्धी ऐनको दफा 10(1) को खारेजीको मागलाई अगाडि बढाएर त्यो दफालाई खारेज गर्न सफल भएको भए नेपालीहरूले चाहिँ भोट दिन पाउँथे भन्ने लाग्छ मलाई।
Thank you. अब हाम्रो एकजना विज्ञ हुनुहुन्छ, हरेक कुराको जानकार पनि हुनुहुन्छ, ह्यारी गुरुङ भन्दा बित्तिकै साउथ इस्ट लन्डनको एकजना जल्दा बल्दा युवा भन्छु म उहाँलाई।
हजुर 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 हजुर, हो, म चिन्छु। हजुर।
निकै नै विषयवस्तुहरूमा उहाँले सान्दर्भिक कुराहरू उठाउनुहुन्छ, जवाफ पनि दिनुहुन्छ र हाट एकदम के कसैसित कुनै कुरामा लोभ पनि लिनुहुन्न। उहाँको प्रश्न छ, कर्णेलजी, गैर आवासीय नेपाली सङ्घ युकेको प्रमुख एजेन्डा नेपालको नागरिकताको लागि हो या युकेका नेपालीहरूको हक हितको लागि गर्ने हो भन्नुभएको छ, के हो यो?
यो चाहिँ दुइटै हो। युकेमा रहेका नेपालीहरूको हक हितका लागि पनि हो, किनभने हामीले विदेशमा रहेका नेपालीहरूको स्वार्थको पक्षमा कार्य गर्नका लागि गैर आवासीय नेपाली सङ्घ को चाहिँ स्थापना भएको, त्यसको चाहे नेपालमा त्यसको हक हितको संरक्षण गर्ने कुरा होस्, चाहे युकेमा त्यसको हक हितको संरक्षण गर्ने कुराहरू होस्, यो चाहिँ यसका लागि स्थापना भएको हो।
हजुर।
मैले वास्तवमा भने म कानुनको विद्यार्थी भएको हुनाले मैले कानुनी विषयहरूमा बढी जोड दिएँ।
त मैले यसो भन्दै गर्दा मैले के बिर्सन्न भने गैर आवासीय नेपाली सङ्घले बेलायतमा रहेका नेपालीहरूको हकहितमा पनि कार्य गर्नुपर्छ। हामी त्यही कुरा गर्दैछौँ। जस्तो मैले नर्दर्न आयरल्यान्डबाट हामीलाई समेट्नुपर्छ, स्कटल्यान्डका नेपालीहरूलाई समेट्नुपर्छ, मिडल्यान्डका नेपालीहरूलाई समेट्नुपर्छ, वेल्सका नेपालीहरूलाई समेट्नुपर्छ। तिनीहरूलाई नेपाली कम्युनिटीसँग चाहिँ कम्युनिटीमा एकाकार गराउनुपर्छ, नेपालको धर्म संस्कृतिको रक्षा गर्नुपर्छ र नेपाल र नेपालीको हितमा कार्य गर्नुपर्छ भन्ने सन्दर्भमा मेरो मत चाहिँ यहाँको मतसँग बाजिन्छ जस्तो लाग्दैन।
Thank you Hari Gurung दाजु। सायद त्यही होला अथवा फेरि पनि अझै पनि क्लियर पार्न सकिन्छ। नारायणजी टाढा हुनुहुँदैन। हामीलाई हेरिराख्नु भएको छ क्षमता ढकालजीले, रूपाखेती सर, सुरेन रूपाखेतीजीले हेर्नु भएको छ, विपिन निरौलाजीले हेर्दै हुनुहुन्छ, हाम्रो प्रेस युनियन बेलायतको सभापति हुनुहुन्छ विपिनजी।
ए हजुर,
Thank you so much for watching London Nepal News. कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, केही कमी कमजोरी टेक्निकल समस्याहरू भए पनि सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छौँ। व्यस्तताको बावजुद पनि हामी छोटो समय मिलाएर प्रयास गरिराखेका छौँ। आफ्नो निरन्तर यो एउटा अभ्यासै बनाउनुपर्छ। लन्डन नेपाल न्युज पछिल्लो समयमा यसरी तपाईँहरूका घरमा बसिकन पनि हेर्न सक्ने हामीले एउटा वातावरण मिलाएका छौँ। हामीलाई सल्लाह सुझाव अझै दिनुहोला। ह्यारी गुरुङ दाजुलाई पनि भन्न चाहन्छु, लन्डन नेपाल न्युजलाई के कस्ता कमी कमजोरी छन् भनिदिनु होला। यसरी नै हामीलाई पनि खुसी लाग्छ, सुधार्ने मौका मिल्छ। सरू राणा गुरुङजीले हेर्दै हुनुहुन्छ, मगर सङ्घ युकेको सांस्कृतिक सचिव पनि हुनुहुन्छ। Thank you so much for watching London News भन्न चाहन्छु। सुषमा सिलवालजीले हेर्दै हुनुहुन्छ, नमस्ते भन्न चाहन्छु उहाँलाई। केशव पाण्डे सरले हेर्दै हुनुहुन्छ, तुलसी पराजुली सरले बेलफास्टबाट हेर्नुहुन्छ। त्यस्तै गरेर कुश बस्नेतजीले साउथ लन्डनबाट हेरिराख्नु भएको छ। कणेलजीका अझै पनि प्रश्नहरू बाँकी छन्, सम्पत्तिको कुरा त म आउनै बाँकी छ, अझै प्रश्न राख्दै गर्नुहोला। धन खरेलजीले लेख्नुहुन्छ, नारायणजी हजुरको उम्मेदवारी केमा हो त भन्नुभएको छ। उहाँ अहिले आफूले अहिले पहिले ब्याकग्राउन्डमा भनिसक्नु भएको छ, म अहिले चुनाव लड्नको लागि आज लन्डन नेपालमा आएको होइन भन्नुभएको छ। सायद त्यही नै होला कि मौका मिल्यो भोटसोट रेडी गरिदिए कसैले भने झ्यापमा मार्ने हो।
त्यही हो। होइन, त्यस्तो होइन। मेरो चाहिँ मेरो कुनै पनि पदमा अहिले उम्मेदवारी छैन, किनभने हाम्रो चाहिँ गैर आवासीय नेपाली सङ्घ बेलायतको निर्वाचनका सन्दर्भमा अहिले गैर आवासीय नेपाली सङ्घले लिएको नीतिमा म स्पष्ट भइसकेको छैन। त्यसैले र म चाहिँ खासमा भन्ने हो भने यो निर्वाचनको प्रचार प्रसार गर्ने वा कुनै पदमा उम्मेदवार हुने मेरो चाहिँ इच्छा अहिले चाहिँ छैन।
छैन। ओके, त्यस्तै
पछाडि भयो भने मैले साथीहरूसँग कुरा राख्छु।
ह्यारी गुरुङजीको अर्को क्वेसन छ, कणेलजी हिजोको मिल्यान घोषणा सभामा उपाध्यक्षको पद सम्बन्धी केही असन्तुष्टि प्रकट गर्नुभयो, त्यसबारेमा सदस्यता सङ्ख्याको आधारमा पदको विभाजन राम्रो होला, तर 17-19मा जम्मा एकजना मात्र नर्दर्न आयरल्यान्डबाट दर्ता हुनुको कारण किन होला? यदि यस्तै हो भने यसपटक पनि नहोला भन्न सकिन्न कि?
हो, 17 म चाहिँ ह्यारी गुरुङलाई प्रश्न पार्न चाहन्छु।
सकिन्न कि?
17-19मा गैर आवासीय नेपाली सङ्घको बेलायतको सबै प्रक्रियालाई गैर आवासीय नेपाली सङ्घका नर्दर्न आयरल्यान्डका सदस्यहरूले सम्पूर्ण रूपमा बहिष्कार गर्नुभएको। एकजना हाम्रो साथी लन्डनबाट बसाइ सरेर त्यहाँ जानुभयो, यहाँबाट सदस्यता एप्लाई गर्नुभयो र उहाँ बसाइ सरेर नर्दर्न आयरल्यान्डमा जानुभएको हुनाले उहाँको सदस्यता भएको। त्यसैले उहाँले चाहिँ त्यो यहाँबाट बनाएको सदस्यता हो। हामीले सम्पूर्ण रूपमा 100% यो गैर आवासीय नेपाली सङ्घलाई यदि हामीलाई चाहिँ मूल प्रवाहमा गैर आवासीय नेपाली सङ्घ बेलायतको मूल प्रवाहमा स्वीकार गरिन्न भने हामीले यो गैर आवासीय नेपाली सङ्घलाई बहिष्कार गर्छौँ भनेर 100% बहिष्कार गरेको। अहिले हामी त्यहाँ चाहिँ 41जना सदस्य छौँ। त्यहाँ एउटा राज्य समन्वय परिषद छ। राज्य समन्वय परिषदले चाहिँ परिषदको रेकर्डमा 41जना सदस्यहरू हुनुहुन्छ, तर हाम्रो त्यो सदस्यता सङ्ख्या बढ्छ। मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, गैर आवासीय नेपाली सङ्घको पर्सेन्टका हिसाब किताबले होइन, यदि चाहिँ पर्सेन्टका उमेर पुगेका 18 वर्ष उमेर पुगेका मान्छेहरूको पर्सेन्टका हिसाब किताबले भन्ने हो भने हामी 98% मान्छे नर्दर्न आयरल्यान्डबाट सदस्य हुन्छन्। यदि स्कटल्यान्डका पनि उमेर पुगेका नेपाली 98% गैर आवासीय नेपाली सङ्घको सदस्य हुने, वेल्सका पनि 98% गैर आवासीय नेपाली सङ्घका उमेर पुगेका नेपालीहरू सदस्य हुने र इङ्ल्यान्डका पनि 98% मान्छेहरू हामीले जस्तै तपाईँहरू के अरे इङ्ल्यान्डका पनि सदस्य हुने हो भने बेलायत गैर आवासीय नेपाली सङ्घमय हुन्छ।
ओके,
त्यसैले सङ्ख्या ठुलो कुरा होइन।
यो सबै दर्शकलाई भन्नु।
हाम्रो सङ्ख्या चाहिँ वास्तवमा भन्यो भने कति सङ्ख्या भन्ने ठुलो कुरा होइन। हामी गैर आवासीय नेपाली सङ्घप्रति सम्पूर्ण रूपमा समाहित छौँ। यदि यस्तै गरेर स्कटल्यान्ड, वेल्स र इङ्ल्यान्डमा पनि हुने हो भने वास्तवमा भन्यो भने बेलायत गैर आवासीय नेपाली सङ्घमय हुन्छ।
ओम प्रसाद थापाज्यू लेख्नुहुन्छ, कणेलजीको भनाई उपाध्यक्षको विषयमा अति नै मन पर्यो। यो पदको भाग बाँड्ने विकृतिको अन्त्य गर्नुपर्छ। अहिले सबै अध्यक्ष उम्मेदवार हेर्दा पाठ सिक्ने हो कि? अध्यक्षको उम्मेदवार दिएर उपाध्यक्षमा चाहिँ बार्गेनिङ गर्ने, आइसिसीमा बार्गेनिङ गर्नको लागि जुन चाहिँ तपाईँले भन्नुभयो उपाध्यक्षको तानातान, यसको लागि ओम प्रसाद थापाज्यूले एकदमै जायज प्रश्न।
हो ओम प्रकाशजीलाई धेरै धेरै धन्यवाद। म चाहिँ वास्तवमा भने अहिले मेरो एउटा चाहिँ के छ भन्दाखेरि उपाध्यक्षको संसारभरि एउटा अभ्यास छ। त्यो उपाध्यक्ष पद भनेको बडा गरिमामय पद हो, हैन? त्यो गरिमामय पद यस अर्थमा कि सभापतिको अनुपस्थितिमा सभापतिको रूपमा कार्य गर्ने, एकजना सभापतिको अनुपस्थितिमा सभापतिको रूपमा कार्य गर्ने उपसभापति हो। अहिले हामीले त्यसलाई धेरै दुरुपयोग गरेका छौँ, त्यसको उद्धार हुन जरुरी छ। अहिले त के भन्ने चाहिँ हल्ला रहेछ मार्केटमा भनेर भन्दाखेरि कहीँ कुनै चाहिँ क्षेत्रबाट 500 सदस्य भयो भने त्यहाँ उपाध्यक्ष दिने भन्ने भएछ। अब त्यो त 500को उपाध्यक्ष भयो, गैर आवासीय नेपाली सङ्घ बेलायतको उपाध्यक्ष त हुने भएन। गैर आवासीय नेपाली सङ्घ बेलायतको उपाध्यक्षलाई हामी त्यति हल्का बनाउने,
काहीँ केही पाएन भने उपाध्यक्ष दिन्छु भन्दो रहेछ एक वर्ष सदस्यमा।
यो उपाध्यक्ष दिन्छु भन्ने, अलिकति ठुलो मान्छे छ भने तँलाई वरिष्ठ उपाध्यक्ष दिन्छु भन्ने, होइन?
होइन, अहिले पछिल्लो समयमा भट्टाभट घोषणा पनि भइरहेछन् यिनी।
पछिल्लो समयमा हो।
जस्तो लाग्छ तपाईँलाई कि जो विज्ञ र आउनै पर्ने मान्छेहरू आउनै खोज्या हो कि त्यसै हल्ला खल्ला रमाइलोको लागि आइरह हो?
अनि त्यसपछि वास्तवमा उपाध्यक्ष भन्ने पदको गरिमालाई कायम राख्ने हो भने यसको उद्धार गर्न जरुरी छ। यो हाम्रा 6वटा सङ्ख्या पनि चाहिँ वास्तवमा भने नि पहिलेदेखि त्यहाँ रहेको भएर 6 भएको, त्यसबाट बढाउने भन्ने कुरा त त्यो एकदमै नकारात्मक कुरा हो। हामीले चाहिँ नेपालमा नेपालका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीले चाहिँ 6जना उप प्रधानमन्त्री बनाउनु भयो। हामीले बेलायतबाट सके जति उहाँलाई व्यङ्ग्य गर्यौँ। अहिले हामी के भन्दैछौँ भन्दाखेरि गाउँभरि प्रत्येक सहर सहरमा चाहिँ गैर आवासीय नेपाली सङ्घ बेलायतको उपसभापति बनाउने भन्ने कुरा गर्दैछ। त्यो कति जायज हो? बरु हामी हिम्मत गरौँ, हामीले पदको लोभ गर्दैनौँ, एउटा मात्रै उपसभापति बनाऊ भनेर भनौँ। मैले चाहिँ वास्तवमा भन्ने भने नर्दर्न आयरल्यान्डका साथीहरूलाई मैले चित्त बुझाउँछु, यदि बेलायतभरिबाट एउटा मात्रै उपसभापति हुन्छ भने मैले नर्दर्न आयरल्यान्डका साथीहरूलाई म आग्रह गरेर उहाँहरूको चित्त बुझाउँछु कि उपाध्यक्षको जुन चाहिँ दलिल छ यसलाई छोडिदिउँ भनेर भन्छु।
यति नै गरौँ त्यस उपाध्यक्षको बारेमा।
हजुर।
Thank you Om Prasad थापाजीलाई राम्रो सवाल उठाइदिनु भयो र यस विषयमा पनि नारायणजीसँग छोटो बहस गर्ने कुराकानी र दर्शकहरूलाई पनि पक्कै पनि यो उपाध्यक्ष विषयमा अलिकति क्लियर पारिदिनु भएको छ। Thank you so much.
हजुर हजुर
अब त्यस्तै एकजना मगर रत्नजीले लेख्नुहुन्छ, युकेमा पहिलो एनआरएनए युकेको चुनाव हुँदा डम्बर घलेले जित्नुभयो। त्यस पश्चात हरेक 2-2 वर्षमा चुनाव हुँदा पहिलेको सदस्यको रेकर्ड नै नराखी फेरि नयाँ सदस्य हुनुपर्ने भन्दाखेरि के हो भने आफ्नो प्राइभेट पासपोर्टहरू, ड्राइभिङ लाइसेन्स, घरको एड्रेस जहिले पनि मागिराख्नु पर्ने।
हजुर
एकचोटि बनाएर सदस्य बनेको चाहिँ नि एकचोटि यहाँको चाहिँ एनएचएसमा एकचोटि रजिस्टर भएपछि बारम्बार गर्नु पर्दैन नि।
हो, हाम्रो चाहिँ हाम्रो यो चाहिँ यो कस्तो हाम्रो
यो चाहिँ कसरी सम्भव छ त? तपाईँ यदि यस्तो विज्ञ मान्छेले के सल्लाह दिनुहुन्छ र यो एनआरएनको सदस्यता सम्बन्धी जसरी डिजिटल कार्ड ल्याउँछु भनेर यो वर्ष पनि ल्याउन सकेन, यो 17-19 को कार्यकालले लगभग 4,000 5,000 को पैसा खर्च गरेर वेबसाइट बनाएर त्यो पैसा त्यत्तिकै खोलामा गयो। तर अहिले वेबसाइट पनि भनौँ न यो डिजिटल रूपमा गर्न पाइन्छ, गर्न सकिन्छ भन्ने पनि केही अवस्था नआएको चाहिँ देखिन्छ। पैसा चाहिँ सिद्धिया हो।
हो एकदम यो चाहिँ यो एकदमै जायज कुरा भयो। किनभने हामी चाहिँ आफ्नो कुरामा आफ्नो काम चाहिँ नगर्ने, अरूको दोष मात्रै खोज्न थाल्यौँ कि गैर आवासीय नेपाली सङ्घले यो डकुमेन्ट छ, यसमा कुनै चाहिँ धेरै ठुलो टेक्निक वा धेरै ठुलो लगानी आदि इत्यादि केही चाहिँदैन। हामी डकुमेन्टेसनको कुरा मात्रैमा पनि हामी कमजोर भयौँ। त्यति नभन्नुहोस् न, डम्बर घलेजी, आदरणीय डम्बर घलेजी सभापति भएको बेलामा चाहिँ वा पहिलेदेखि सदस्य भएकाहरूको एउटा रजिस्टरमा नाम मात्रै राखे भए पनि होइन, अहिले चाहिँ नयाँ डकुमेन्टहरू माग्न पर्ने थिएन, उहाँको नम्बर रहन्थ्यो।
त्यही त, कति सजिलो हुन्थ्यो होइन?
हामीले अहिले चाहिँ जस्तो सदस्यता नम्बर 1 बेलायतको गैर आवासीय नेपाली सङ्घको सदस्यता नम्बर 1 कुन हो भनेर भन्दाखेरि हामीले एउटा ढड्डा चाहिँ तपाईँको एउटा रजिस्टर पल्टाएर हेरेर भन्न सक्दैनौँ। हामीसँग त्यो डकुमेन्टेसनको प्रक्रिया भने यो डिजिटलको कुरा सुन्नुहोस्, यो त अत्याधिक आधुनिक कुरा भयो।
त्यो त धेरै सजिलो कुरा भयो, गर्न सकिन्थ्यो। त्यो त्यति नजाउँ, फाइलिङ गरेर राख्ने सम्मको सिस्टम चाहिँ हाम्रो रहन्छ भन्ने कुरो यसबाट स्पष्ट भयो। तपाईँको गाउँमा मैले पढेको गाउँको प्रावि स्कुलमा म कहिले भर्ना भएँ, मलाई भर्ना गर्न कसले लिएर गयो, लिएर जाँदाखेरि मेरो चाहिँ के लेखाइएको थियो, मेरो पिताजीको त्यहाँ चाहिँ हस्ताक्षर कस्तो थियो भन्ने कुरो म अहिले गयो भने नि हेर्न सक्छु, होइन?
त्यो कस्तो थियो अहिले पनि भेटाइन्छ, तर दुर्भाग्य
त्यो हामी बेलायत जस्तो विकसित ठाउँमा छौँ, होइन? यहाँ सूचना प्रविधि छ, यहाँ चाहिँ डकुमेन्टेसनका सिस्टमहरू छन्, यहाँ चाहिँ राम्रा राम्रा फाइलिङ किन्न पाइन्छ। त्यहाँ त त्यो नेपाली कागजमा लेखेको त्यहाँका मुसाहरूलाई जोगाएर मेरो प्रावि स्कुलले मेरो रेकर्ड राखेको छ। हामी
किन नराखिएको होला? यो पैसा देखाउनु पर्छ, केही गडबड छ भनेर गडबड गराउन खोज्या हो कि
होइन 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 होइन, त्यस्तो चाहिँ मैले त्यति शङ्का गर्दिनँ। मेरो विचारमा यो हाम्रो ढङ्गै नपुग्या हो, होइन? हामीले कमसेकम एउटा झोला हालेर त्यो रेकर्ड राख्न नसकेका हो, यदि छैन भने।
होइन? सबै हामी यहीँ बस्ने, यहीँको रुल फलो गर्ने, यहीँको एनएचएस, यहीँको ड्राइभिङ लाइसेन्स, यहीँको भाषा, यहीँको जागिर, यहीँको पैसा कमाउने मान्छेले गैर आवासीय नागरिकता चाहियो, नागरिकतै चाहियो भन्ने दशौँ वर्षसम्म यहाँ बसेर खुरी खेलेर लिएको पासपोर्ट हामीसँग यहाँको रहिरहँदा नेपाली चाहियो भनेर यहीँ मात्रै उफ्रिने हो कि नेपाल गएर केही गर्नको लागि पनि हो यो चाहिने आवाज उठाएको, अथवा यो गैरआवासीय नेपाली सङ्घको नागरिकताको विषयमा जति बेला पनि यही मात्रै मुद्दा बनाएर जहिले पनि चाहिने हिरो हुने खालको कुराहरू गरे हो। मैले यो अझै मैले पनि बुझ्न सकेको छैन।
मैले चाहिँ वास्तवमा भने के अरे नागरिकताको निरन्तरता हुनुपर्छ या पर्दैन भन्ने सवालमा मेरो तर्क फरक हुन सक्छ। गैर आवासीय नेपाली नागरिकता जुन नेपालको संविधानले व्यवस्था गरेको छ त्यो कति उत्तम छ या त्यो अनुपयुक्त छ भन्ने सन्दर्भमा मेरो फरक धारणा छ, होइन? तर मैले भन्न खोजेको के भन्दाखेरि गैर आवासीय नेपाली सङ्घले नेपालीहरूको सेन्टिमेन्टमाथि खेलवाड गरेको छ। नेपालीहरूले आफ्नो नागरिकतालाई त्याग्न चाहँदैनन्, विदेशको पासपोर्ट लिँदा लिँदै पनि नेपालको नागरिकता त्याग्न चाहँदैनन्। त्यसैले गैर आवासीय नेपाली सङ्घको नेतृत्वले त्यो माथि खेलवाड गरेर हामीले नागरिकताको निरन्तरताका लागि कार्य गरिरहेका छौँ भनेर भनेको छ, त्यो गलत हो। वास्तवमा नागरिकताको निरन्तरताको सवाल नचाहिने कुरा चाहिँ होइन, किनभने संसारका विभिन्न देशहरूमा 42वटा देशहरूमा, संसारका 42वटा देशहरूमा दुईटा देशका नागरिकता चाहिँ राख्न पाइने व्यवस्था छ। त्यसैले नेपालले यो व्यवस्था गर्नै नसक्ने भन्ने होइन। गैर आवासीय नेपाली सङ्घले यो चाहिँ नागरिकताको निरन्तरतालाई चाहिँ विधिपूर्वक अगाडि सारेको छैन, तर नेपालीहरूको भावनालाई चाहिँ उसले एउटा साथमा लिएर मैले यो काम गरिरहेको छु भनेर यसको नेतृत्वले भनिरहेको छ। मैले त्यही मात्रै भन्न खोजेँ।
हामीलाई प्रत्यक्ष रूपमा 80 जना साथीहरूले अहिले प्रत्यक्ष हेरिराख्नु भएको छ र सुरुदेखि नै अन्तिमसम्म धेरै धेरै साथीहरूले जोडिसक्नु भएको थियो। कतै व्यस्तताले यो कार्यक्रमलाई समय दिन पनि नसक्नु भएको पनि हुनसक्छ। हामीलाई करिब करिब 100-150 जना साथीहरूले हेरिदिनु भयो भने अझ राम्रो हुनेछ। सेयर गरिदिनु होला भन्न चाहन्छु। यो विशेष नागरिकताको र एकजना विज्ञसँग आज हामी यो साँझको समय मिलाएर यसरी चाहिँ तपाईँहरूलाई गैर आवासीय नेपालीका प्रवासमा रहेका विशेष कुराकानीमा ध्यान केन्द्रित गरेर हामी कुराकानी गर्दै थियौँ। अब हामी लगभग लगभग कार्यक्रमलाई छोटो छोटो बनाउँदै जान्छौँ। हाम्रो बिहुकोटको सान नारायण कणेलजी भन्नुहुन्छ, जयराम कणेलजीले यो पनि भनिदिनुहोस् है भन्नुहुन्छ, बिहुकोटको सर हुनुहुन्छ, हजुर
यो उहाँलाई धेरै धन्यवाद। मेरो चाहिँ घर चाहिँ बिउ हो, जयरामजी मेरो साथी हुनुहुन्छ, एकदम असल मित्र हुनुहुन्छ।
साथी हुनुहुन्छ। त्यस्तै गरेर हामीलाई चाहिँ मन्जु भण्डारीजीले प्रत्यक्ष हेर्दै हुनुहुन्छ। मन्जुजी thank you. Share पनि गरिदिनु होला। यदि तपाईँले सेयर गरिदिनु भयो भने अरू साथीहरूले हेर्न पाउनुहुन्छ। यो एउटा चाहिँ जानकारीमूलक कार्यक्रम हो, यसमा प्रतिस्पर्धा छैन। चुनाव लडेर चाहिँ एनआरएनको अध्यक्ष बन्छु भन्ने भए नारायण कणेलजीले यति विज्ञ मान्छेलाई बनाउँदा हुन्थ्यो भन्छु म त, किनभने अलिकति जाने बुझेको मान्छेले एनआरएन हाँक्न पायो भनेदेखि अझ यसको चाहिँ नि केही चेन्ज हुन्थ्यो कि नागरिकता मात्रै होइन, बेलायतमा नेपालीहरूलाई पर्ने समस्याहरू बारेमा पनि अलि अलि अघिल्लो पिँढीकालाई पनि एउटा सजिलो हुन्थ्यो भन्न चाहन्छु। विष्णु सरले हेर्दै हुनुहुन्छ, राजेन्द्र कणेल सरले हेर्दै हुनुहुन्छ। हाम्रो गुरुङ राम सरले लामो लेख्नु भएको छ यो रोमनमा, तपाईँ पढेर चाहिँ जवाफ दिनुहोस् न यसको।
लन्डन न्युज एन्ड कणेलजी नमस्कार, गुड फिडब्याक हजुर एबाउट एनआरएन, बट मैले सुने नेपालको संविधान अनुसार जसले ड्युल नागरिकता एप्लाई गर्छ 5 लाख जरिवानाका साथ जेलको jail, so there is no chance from Nepal this सरकार। हजुर भनेर होइन, मैले चाहिँ उहाँले के भन्न खोज्नु भएको भनेर बुझेँ।
एउटा छोटो छोटो क्वेसन लेखिदिनु होला भन्न चाहन्छु यति। हजुर।
अहिले चाहिँ यो एक प्रकारको नयाँ संविधान आइसकेपछि नेपाल नयाँ कानुन प्रणालीको विकास गर्ने अभ्यासमा छ, नयाँ कानुनहरू नेपालमा बन्दैछन्, त्यस कारणले नयाँ नयाँ हल्लाहरू आइरहन्छन्। म सबैजनालाई के आग्रह गर्न चाहन्छु भने नेपालको कानुनमा यो संविधान बन्नभन्दा अगाडि जे व्यवस्था थियो त्यसमा गैर आवासीय नेपालीका सन्दर्भमा केही पनि आधिकारिक परिवर्तन भएको छैन। पहिले यस्तो चाहिँ जस्तो कुनै कुनै नेपाली नागरिकले विदेशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता पनि लिएर हिँड्यो भने जुन कारबाही हुने व्यवस्था थियो त्यसमा 300 जरिमाना हुने खालको एउटा चाहिँ बन्दोबस्त थियो। त्यो जरिमानालाई अब बन्ने कानुनले बढाउन जाँदैछ। त्यसैले बनाउने भन्ने सवालमा संसदमा छलफल मात्रै हुँदैछ, त्यही हो। अहिले तपाईँलाई कारवाही हुन्छ भन्ने होइन। पहिले जे थियो, पुरानो संविधान हुँदाखेरि जे थियो त्यो अहिले पनि छ, कुनै अहिले नयाँ कानुन थपिएको छैन। त्यसैले ड्युल सिटिजनको सन्दर्भमा, दोहोरो नागरिकताका सन्दर्भमा नेपालको कानुन अनुसार दोहोरो नागरिकता भन्नाले नेपालकै नागरिकता दुई पटक लिएकोलाई जानिन्छ। दुईटा देशको नागरिकता लिन सक्ने व्यवस्था नेपालको कानुनमा छैन। त्यस्तो कानुन बनाउनका लागि अरू कुनै पनि कुराको बाधा छैन। यो चाहिँ नागरिकता ऐनको दफा 10(1) लाई खारेज गर्नुपर्छ र यदि संसारभर रहेका गैर आवासीय नेपालीहरूको तर्फबाट गैर आवासीय नेपाली सङ्घले एकमुष्ट रूपमा यो माग उठाउने हो भने यो सम्भव छ। अहिलेसम्म गैर आवासीय नेपाली सङ्घले यो कुरा उठाइरहेको छैन।
Thank you Gurung Ram सरलाई पनि तपाईँको विचार राम्रो सँग राखिदिनु भयो र नारायणजीले सकेसम्म क्लियर पारिदिनु भयो। भर्खर सुरज पौडेलजी जोडिनु भएको छ। सुरजजी, thank you so much for watching London Nepal News. Om दाजुले भन्नुहुन्छ, हरेक अधिवेशनमा नयाँ सदस्य हरेक पल्ट खोज्नु भनेकै आफ्नो दायित्व काम गर्न नसकेको अवस्था पदको हो, यो प्रवृत्ति मात्र हो भन्छु भन्नुभएको छ। यो प्रवृत्ति
उहाँ एकदम उहाँले सही भन्दै हुनुहुन्छ। यदि गैर आवासीय नेपाली सङ्घले राम्रो काम गर्ने हो भने, यदि हामीले बेलायतको गैर आवासीय नेपाली सङ्घले राम्रो काम गर्ने हो भने बेलायतको कुना कुनामा रहेका नेपालीहरूले यसको सदस्यता पाऊँ भनेर आफै निवेदन गर्नुहुन्छ। हामीले आह्वान गर्नै पर्दैन। हामीले वास्तवमा भने राम्रो काम गरेर देखाउनु पर्यो। अझ खासमा भन्ने हो भने चुनाव लडिसकेपछि चुनाव जित्नका लागि नेपालीहरूलाई चाहिँ सदस्य बनाउने प्रवृत्ति जुन छ त्यो चाहिँ एकदमै घातक हो।
त्यसो भए गैर आवासीय नेपाली सङ्घ युकेले गर्नु पर्थ्यो के?
गैर आवासीय नेपाली सङ्घ युकेले वास्तवमा यसले गर्ने हरेक क्रियाकलापमा विज्ञहरूको राय सल्लाह लिनु जरुरी थियो, हैन। नागरिकता सम्बन्धमा त मैले भन्छु युकेले लिड गर्नुपर्ने थियो, हैन। यसले चाहिँ गैर आवासीय नेपाली सङ्घ युकेले लन्डनमा मात्रै र यहाँ रहेका नेपालीहरूलाई मात्रै हेरेर कुनै नीति वा कार्यक्रम बनाउनु गलत रहन्छ, किनभने यहाँ सबैभन्दा धेरै नेपालीहरू हुनुहुन्छ। अर्थात् एउटा नेपालीको अर्को नेपालीको एउटा नेपालीका लागि अर्को नेपाली यहाँ उपलब्ध छ। त्यसैले यहाँ चाहिँ मेजोरिटी हुनुहुन्छ उहाँहरू नेपालीहरू। जो ठाउँमा नेपालीहरू कमजोर छन्, थोरै छन् र विदेशीहरू धेरै छन्, त्यहाँका नेपालीहरूलाई वास्तवमा गैर आवासीय नेपाली सङ्घ र चाहिँ के अरे नेपाली सङ्घ संस्थाहरूले हेर्नुपर्छ। जस्तो नर्दर्न आयरल्यान्डमा थोरै नेपालीहरू हुनुहुन्छ, वेल्समा थोरै नेपालीहरू हुनुहुन्छ, उहाँलाई यहाँ भएका धेरै नेपालीहरूले सहयोग गर्नुपर्ने हुन्छ। उहाँहरू चाहिँलाई सहयोग गरेकोमा यहाँका नेपाली दाजुभाइहरूले वास्तवमा भन्ने हो भने पिर मान्नुहुन्न भन्ने चाहिँ लाग्छ मलाई।
अब जस्तै हामी यो प्रवासमा बसेर गैर आवासीय नेपाली सङ्घको नागरिकताकै विषयमा कुरा गरिरहँदा नागरिकता मात्रै त खल्तीमा अहिले ठिक छ, तर सम्पत्ति चाहिँ के हुन्छ? सम्पत्तिको बारेमा क्लियर एकदम मजाले बताइदिनुहोस्।
सम्पत्तिको बारेमा पनि म चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो चाहिँ विदेशको नागरिकता लिएको मात्रै कारणले जुन चाहिँ नेपालमा रहेको गैर आवासीय नेपालीहरूको सम्पत्ति चाहिँ खोसिन्छ भन्ने चाहिँ जुन हल्ला छ, यो निराधार हल्ला हो, हैन। नेपालको संविधानको धारा 25 को उपधारा 2 ले उपधारा 1 मा नागरिकको सम्पत्तिको रक्षा गरिएको छ, उपधारा 2 मा व्यक्तिको सम्पत्तिको रक्षा गरिएको छ। कानुन बमोजिम बाहेक, हैन, सार्वजनिक हितका लागि बाहेक व्यक्तिको सम्पत्ति राज्यले अधिग्रहण गर्न पाउँदैन।
भन्ने व्यवस्था चाहिँ यो के अरे धारामा छ। मैले चाहिँ यहाँ तपाईँको यो मैले ठ्याक्कै जस्तो छ त्यस्तै पढेर सुनाउँछु।
नेपालको सम्पत्ति यहाँ
हजुर, के अरे अहिलेसम्म चाहिँ वास्तवमा त्यो हल्ला हो भनेर मैले किन भन्छु भने अन्य कुनै कानुनी विधि वा योग्यताको अभाव नभएको अवस्थामा विदेशको नागरिकता लिएकै मात्र कारणले आजसम्म कसैको सम्पत्ति गुमेको छैन, हैन।
घुमेको छैन।
उहाँहरू चाहिँ केही साथीहरूले मलाई भन्नुहुन्छ कि अस्ट्रेलियामा आएका नेपालीहरूको चाहिँ यसरी सम्पत्ति गुम्यो भनेर भन्नुहुन्छ। मलाई केही साथीहरूले चाहिँ पोखराको बाङ्गे लामाको केसका बारेमा भन्नुभयो। तिनी सबै चाहिँ के भन्दाखेरि अन्य विधि तथा योग्यताको अभावमा हो। जस्तो उहाँले चाहिँ नक्कली डकुमेन्ट प्रयोग गरेर किन्नु भएको छ वा चाहिँ के अरे कानुनी विधिद्वारा कमाइएको सम्पत्ति बाहेक अन्य तरिकाले कमाइएको सम्पत्ति प्रयोग गरेर किन्नु भएको छ। त्यस्तो अवस्थामा हैन चाहिँ यो अन्य विधि वा योग्यता नपुगेको भयो। तर सबै विधि योग्यता पुगेर खरिद गरिएको आफ्नो सम्पत्ति वा दान दातव्य अंशबाट प्राप्त भएको सम्पत्ति विदेशी नागरिकता मात्रै लिएका कारणले कसैको गुमेको छैन र गुम्ने पनि छैन। किनभने नेपाल अधिराज्यको संविधान, नेपालको संविधान 2015 2015 को धारा 25 को 2 ले व्यक्तिको सम्पत्तिको अधिकारको रक्षा गर्छ।
तर नारायणजी, मलाई एउटा कुरा के सोध्न मन लाग्यो भने हामी नेपाली मुलुकको ब्रिटिस नागरिक भइयो होइन, हामी नेपालबाट नेपालमा जाँदाखेरि हामीले केही सर्टेन भिसा लिएर नेपाल गइन्छ। हामी यो देशको नागरिक भइसकेपछि त्यो देशमा गएर जग्गा किन्दा बेच्दा अथवा पैतृक सम्पत्ति दाबी गर्दा त तपाईँसँग ओरिजिनल पासपोर्ट, यहाँको ब्रिटिस पासपोर्ट देखाउनु भयो भने पनि त्यो राइट भएर भएन नि, तपाईँ त्यो देशको नागरिकता अलग्गै भइसक्नु भयो यहाँको लिएपछि त। त्यो कारणले तपाईँको मुद्दा पऱ्यो भने त तपाईँलाई सबै डकुमेन्ट तपाईँले अदालतमा लिएर जाँदाखेरि त तपाईँ ब्रिटिस पासपोर्ट सहित जानुहुन्छ, फस्नुहुन्छ, फस्नु हुँदैन र सम्पत्तिका लागि मान्छे उहीँ अड्किएर बसिरहेको पनि हुनसक्छ।
हजुर, होइन होइन होइन, यो चाहिँ सम्पत्तिको अधिकार र नागरिकको अधिकार फरक फरक कुरा हो। तपाईँलाई म यहाँ चाहिँ यो गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 को दफा 10 पढेर सुनाउँछु। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाली मूलका विदेशी नागरिकले अर्थात् बेलायतका नागरिकले नेपालभित्र बसोबास गर्नका लागि आफ्नो वा आफ्नो परिवारको निमित्त तोकिएको शर्तको अधीनमा रही तोकिएको क्षेत्रफलको जग्गा वा अन्य सम्पत्ति खरिद गर्न सक्नेछ भन्ने व्यवस्था भयो यहाँनिर, हैन। तर यहाँनिर केही समस्याहरू फेरि छन्। त्यो समस्याहरू चाहिँ के हुन् भनेर भन्दाखेरि मैले तपाईँलाई अगाडि नै भने नि, मालपोत कार्यालयले अलिकति झन्झटिलो व्यवस्था गरिदिन्छ। नेपालमा सचिवको अनुमति लिनुपर्ने भन्ने व्यवस्था छ, अनि दस्तुर चाहिँ बढी लाग्छ, अरू नेपालीहरूलाई भन्दा फरक दस्तुर लाग्छ। यदि म गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदको सभापति हुन्थेँ वा यो गैर आवासीय नेपाली सङ्घ मेरो नेतृत्वमा हुन्थ्यो भने मैले के गर्थेँ भन्दाखेरि यो दस्तुर नेपाली नागरिक सरह बनाइदेऊ भनेर भन्थेँ। तपाईँले गैर आवासीय नेपाली सम्बन्धी कार्ड लिएर जानुभयो भने त्यो कार्डलाई परिचय पत्रको रूपमा प्रयोग गरेर तपाईँले जग्गा किन्न सक्नुहुन्छ, जग्गा बेच्न सक्नुहुन्छ। त्यहाँ केही सीमाहरू तोकिएका छन्, तपाईँले तराईमा कति जग्गा किन्न पाउने, काठमाडौँमा कति जग्गा किन्न पाउने, पहाडमा कति जग्गा किन्न पाउने भनेर सीमाहरू तोकिएको छ। तपाईँले जग्गा बेच्न पाउने यो चाहिँ गैर आवासीय नेपाली सम्बन्धी ऐन र सम्बन्धित नियमावलीले तपाईँलाई किन्ने र बेच्ने अधिकार, त्यो बेचेको पैसा यहाँ ल्याउने अधिकार दिएको छ। तर गैर आवासीय नेपाली सङ्घले त्यो अरू नेपाली अन्य नेपालीहरू सरह गैर आवासीय नेपालीहरूलाई पनि त्यति नै दस्तुर लिन र त्यही विधिद्वारा किनबेच गर्ने एउटा सिस्टमको प्रशासनिक व्यवस्था मिलाइदिनका लागि गैर आवासीय नेपाली सङ्घले नेपालको सरकारसँग अनुरोध गर्यो भने यो सम्भव छ। यदि मेरो नेतृत्वमा गैर आवासीय नेपाली सङ्घ हुन्थ्यो भने मैले त्यही काम गर्ने थिएँ। मैले मेरो असन्तुष्टि त्यहीँनिर हो, किनभने उहाँहरू चाहिँ त्यो यो नेपालीहरूलाई सबैभन्दा समस्या परेको कुरा यो हो। किनभने अहिले तपाईँको सम्पत्ति गुम्छ भनेर हल्ला चलाइएको छ। नेपालमा जाँदाखेरि उहाँ त्यो गैर आवासीय नेपाली कार्ड प्रयोग गरेर जग्गा किन्दाखेरि चाहिँ बढी दस्तुर तिर्नुपर्ने हुन्छ। नेपाली नागरिकता देखाएर त्यही समयमा ब्रिटिस पासपोर्ट देखायो भने चाहिँ त्यो कुरा गैर कानुनी हुन जान्छ। त्यसैले गैर आवासीय नेपालीहरू, संसारभरि रहेका गैर आवासीय नेपालीहरू समस्यामा परेका छन्। गैर आवासीय नेपाली सङ्घले त्यो समस्याका बारेमा अहिलेसम्म बोलेको छैन र बोल्नुपर्छ। त्यो पनि कस्तो भन्दाखेरि सुसुप्त रूपमा होइन, कडा रूपमा प्रस्तुत हुनुपर्छ र सरकारलाई भन्नुपर्छ कि यो चाहिँ अहिले जुन चल्दैछ तिमीहरू जुलाईभित्र यो काम गरिदेऊ भनेर अल्टिमेटम दिएर यो कुरो बोल्नुपर्छ।
तर गैर आवासीय नेपाली सङ्घले त्यो गर्दैन। गैर आवासीय नेपाली सङ्घले के गर्छ, जस्तो कि एयरपोर्टमा गैर आवासीय डेस्क स्थापना गर्यो होइन, यो चाहिँ स्वागतयोग्य कुरा हो। तर म तपाईँलाई एउटा कुरा भन्छु कि गैर आवासीय नेपाली सङ्घको समस्या, गैर आवासीय नेपालीहरूको प्रमुख समस्या नेपालको एयरपोर्टमा उनीहरूलाई छिर्ने अलग ढोका नहुनु हो। यो गैर आवासीय नेपालीहरूको समस्या होइन। गैर आवासीय नेपाली सङ्घका मान्छेहरूलाई, गैर आवासीय नेपालीहरूलाई नेपालको एयरपोर्टमा जुन ढोकाबाट छिरे नि हुन्छ, छिर्न पाउनु पर्यो। त्यो मलाई ट्याक्क कस्तो लाग्छ भन्दाखेरि त्यहीँको कुनै घुसिया अफिसरले अब यो गैर आवासीय नेपालीहरू त यताबाट सुन चाहिँ डलर सलर लिएर जान्छन्, तिनीहरूलाई ट्र्याकिङ गर्नका लागि यहाँ उहाँहरूलाई सल्लाह दियो, उहाँहरूको सल्लाह मानेर होइन अब कति सजिलो भयो भन्दाखेरि यहाँबाट एकजना गैर आवासीय नेपाली जान्छ होइन, पछि चाहिँ अन्य नेपालीहरूसितै चाहिँ के अरे छुट्याउन मुस्किल हुन्थ्यो होइन। अब त ट्र्याकिङ हुने भयो, जुन त्यो ढोकाबाट छिर्यो त्यो गैर आवासीय नेपाली हो, अब योसँग आएपछि फरक पर्दैन भन्ने कुरो भयो।
झन् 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 फस्ने ठाउँ राखेको।
त्यसैले झन् भिक्टिमाइज होइन, के भन्दाखेरि गैर आवासीय नेपालीलाई भिक्टिमाइज गर्ने काम भयो। गैर आवासीय नेपाली सङ्घले त्यो ढोका बनाउने माग गर्नभन्दा यदि यो मालपोत कार्यालयको दस्तुर बराबर गराइदिने र किनबेच गर्ने प्रक्रिया अरू नेपालीहरू सरह गराइदिने र गैर आवासीय नेपाली कार्डको प्रयोग गरेर जग्गा जमिनको किनबेच गर्न सकिने अन्य नेपालीहरूले सरह भन्ने व्यवस्था गरिदिएको भए वास्तवमा भन्ने हो भने एयरपोर्टमा अलग गेट अलग डेस्क राखेर भन्दा धेरै गैर आवासीय नेपालीहरूले फाइदा पाउँथे। यसले बेफाइदा हुन्छ। 2 वर्षपछि तपाईँले न्युज पढ्नुभयो, अहिले त्यो चाहिँ सुनकाण्ड जस्तै तपाईँको नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ कुनै एयरपोर्ट भन्सारको चाहिँ एकदम भ्रष्ट अधिकृतलाई पक्रेछ भने त्यसले दिएको बयानमा मैले यसरी गैर आवासीय नेपाली सङ्घको ढोकाबाट छिर्नेलाई ट्र्याकिङ गरेर घुस माग्थेँ भनेर बयान दिएछ भने अन्यथा नमान्नु होला।
त्यो पनि हेर्न बाँकी नै रहोस्, राम्रै रहोस्, राम्रै होस्, नराम्रो नहोस् भन्न चाहन्छु। नेपालीहरूले कुनै पनि खाडी मुलुक होस् अथवा यस सम्पन्नशाली देशबाट नेपाल फर्किँदै गर्दा आफ्नो स्वदेशमा सुख शान्ति र एउटा 3 हप्ताको छुट्टीमा राम्रो चयन तरिकाले बिताएर लग्जरी होलिडे बिताएर आउनुहोस् भन्न चाहन्छु। त्यस्तो झमेलामा नपर्नु होला। तर एकजना शेर छन्त्याल सरले भन्नुहुन्छ, नमस्कार कणेलजी, विदेशी नागरिकता लिएको कारण नेपालको सम्पत्ति सबै गुम्ने कति हदसम्म साँचो हो? यो हल्ला हो कि म अलिकति कन्फ्युज भएँ भन्नुभएको छ, छोटोमा दिनु होला।
यो 100% 100% झुट हो। तपाईँले विदेशी नागरिकता लिएको मात्रै कारणले तपाईँको चाहिँ सम्पत्ति गुम्दैन, कुनै पनि हालतमा गुम्दैन। यो 100% झुटो कुरा हो, अफवाह हो, यसमा विश्वास नगर्नु।
होइन, हाम्रो सुरेन्द्र श्रेष्ठजी र पिटर ब्रोको एकजना वकिल के मैले कस्तो नाम बेलबासे सरले उठाउनु भएको यो नागरिकता नै एकदमै खतरामा छ भन्नुहुन्छ त उहाँहरू त।
बेलबासे। हजुर हजुर, होइन, नागरिकता त खतरामा होइन, नागरिकता त छँदै छैन। किनभने गैर आवासीय नेपालीहरूले यदि विदेशको नागरिकता, मैले अगाडि नै दफा 10 पढेँ, यदि कुनै पनि नेपाली नागरिकले
उहाँहरूको भनाइ र उहाँहरूको को अदालतसम्म पुगेको चाहिँ समस्या के हो? यहाँहरू मैले वेल्समा तपाईँहरू एउटै कार्यक्रममा हुनुहुन्थ्यो जस्तो लाग्थ्यो, यही नागरिकता सम्बन्धी कार्यक्रममा। उहाँहरूको विचार र तपाईँहरूको विचार चाहिँ फरक हो?
मेरो विचारमा फरक हो, मेरो विचारमा फरक हो। सम्पत्तिको सन्दर्भमा मैले चाहिँ
तपाईँले केही पनि समस्या छैन भन्नुहुन्छ, उहाँले धेरै समस्या छ भन्नुभएको छ।
होइन, केही समस्या त डेफिनेटली छ। केही समस्या, कस्तो समस्या छ भन्दाखेरि मैले तपाईँलाई भने नि, तपाईँले नेपालमा चाहिँ गैर आवासीय नेपालीहरूले विदेशको नागरिकता लिएको गैर आवासीय नेपालीले गैर आवासीय नेपाली जुन परिचय पत्र छ त्यो लिएर गएर चाहिँ नेपालमा जग्गा जमिन किन्न सक्छ। तसर्थ त्यसरी जग्गा जमिन किन्दा वा बेच्दा उसले अरू नेपालीले भन्दा फरक दस्तुर तिर्नुपर्छ र प्रक्रिया झन्झटिलो छ। त्यो समस्या हो। मेरो चाहिँ सम्पत्ति सम्बन्धमा त्यही मात्रै हो।
त्यसो भए तपाईँले भन्न खोजेको खल्तीमा ब्रिटिस पासपोर्ट बोकेर गए पनि मालपोतमा जग्गा पास गर्न पाउँछ।
मैले एकचोटि चाहिँ तपाईँले त्यो पाउँछ, तर तपाईँसँग
कसरी पाउँछ? बेलायतको नागरिकले नेपालमा जग्गा किन्न पाउँछ?
उसँग गैर आवासीय नेपाली परिचय पत्र हुन्छ। तपाईँलाई मैले भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाली मूलका विदेशी नागरिकले नेपालभित्र बसोबास गर्नका लागि आफ्नो वा आफ्नो परिवारको निमित्त तोकिएको शर्तको अधीनमा रही तोकिएको क्षेत्रफलको जग्गा वा अन्य सम्पत्ति खरिद गर्न सक्नेछ भनेर भनिएको छ। यो चाहिँ गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 को दफा 10 मा हो, हैन। त्यसैले अब सम्बन्धित नियमावलीले पनि चाहिँ यही कुरा भन्छ। म चाहिँ जग्गा गुम्दैन भनेर नेपालको संविधानको धारा 25 को 2 ले व्यवस्था गरेको छ। म यो पढेर सुनाउन चाहन्छु। सार्वजनिक हितका लागि बाहेक, सार्वजनिक हितका लागि जसको पनि जग्गा चाहिँ सरकारले अधिग्रहण गर्न सक्छ नियमअनुसार। सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्न, प्राप्त गर्ने वा त्यसको सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन। तर कुनै पनि व्यक्तिले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिको हकमा यो उपधारा लागू हुने छैन। त्यसैले तपाईले कानुनी रूपमा आर्जन गरेको सम्पत्ति, कानुनी रूपमा तपाईले अंशमा पाएको सम्पत्ति विदेशको नागरिकता लिएका मात्रै कारणले गुम्छ भनेर भन्ने जुन हल्ला चलाइएको छ, यो 100% निराधार हो। यसमा कुनै दम छैन। तपाईहरू ढुक्क हुनुहोस्। मैले अगाडि के अरे उहाँ वकिल साहबहरूको नाम लिनु भएको थियो, मैले सुरेन्द्र नेपाल श्रेष्ठको चाहिँ मैले सुनेको छैन, होइन।
सुरेन्द्र श्रेष्ठ, हजुर,
तर बेलबासेजीले एउटा कार्यक्रममा, एउटा भिडियोमा तपाईँहरूको नेपालको सम्पत्ति अब गयो भनेर भन्नुभएको थियो, होइन। म चाहिँ सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूलाई यस्तो हल्लाको पछाडि नलाग्नुहोस् भन्छु, होइन। बेलबासेजीसँग चाहिँ पर्यो भने म छु, तपाईँको हो, मैले भनेको छु, यदि अन्य योग्यताहरू विधि नपुगेको वा अन्य योग्यताहरू नपुगेको हदमा बाहेक तपाईँले कानुनी रूपमा आर्जन गरेको नेपालको सम्पत्ति तपाईँले विदेशी नागरिकता लिएको मात्रै कारणले गुमेको छ भने त्यस्तो सम्पत्तिलाई तपाईँको हातमा फर्काइदिनका लागि मैले चाहिँ तपाईँलाई निशुल्क कानुनी सेवा गर्न सक्छु।
प्रत्यक्ष अझै जानकारी लिनु पर्यो, एकदमै आपतमा हुनुहुन्छ भने तपाईँको टेलिफोन नम्बर पनि बताइदिनुहोस् न दर्शकहरूलाई। हजुर,
तर
एकजना तिलक थकाली सरको चाहिँ नि मैले प्रश्न लिन चाहेँ। तिलक सर के लेख्नुहुन्छ भने, thank you Tilakji, यहाँले प्रश्न लेख्नुभयो, यदि यो झुट्टा हो भने किन यस्तो हल्ला त? हिजो मात्र सत्याग्रहको जानकारी गोष्ठी थियो अल्डासटमा, जफत हुनेछ भन्नुभयो त्यहाँ भनेर भन्नुभयो अरे।
त्यसैले यो चाहिँ जफत हुने भयो। मैले तपाईँलाई भनिरहेको छैन।
होइन, तपाईँ यो
मैले नेपालको संविधान, गैर आवासीय नेपाली सम्बन्धी ऐन, होइन, र नेपालका सम्बन्धित सम्पूर्ण कानुनहरूलाई मैले यहाँ चाहिँ प्रिन्ट गरेर ल्याएको छु। मैले त्यसको प्रमाणको आधारमा भनेको छु।
अहिले धेरैजनाले हेरिराख्नु भएको छ, झन् पछि झन् साथीहरू जोडिराख्नु भएको छ कि सम्पत्ति चाहिँ एकदम सजिलो रहेछ भनेर होला।
कुनै होइन, कुनै पनि हो, तपाईँलाई कुनै पनि त्यस्तो केस छ, खालि विदेशको नागरिकता लिएका मात्रै कारणले तपाईँले नेपालको सम्पत्ति गुमाउनु भएको कुनै पनि केस छ भने मलाई भनिदिनुहोस्। मलाई एकजना विद्वान अधिवक्तालाई मैले यो प्रश्न राखेँ, उहाँले मलाई चाहिँ पोखराको बाङ्गे लामाको केस भन्नुभएको थियो। पोखराको बाङ्गे लामाको केस चाहिँ यो प्रसङ्गसँग कुनै पनि हालतमा मिल्दैन, यो फरक तथ्य हो। पोखरामा बाङ्गे लामा भन्ने चाहिँ एकजना तिब्बतियन शरणार्थी हुनुहुन्थ्यो, उहाँहरूको त्यहाँ तिब्बतियन कम्युनिटी छ र उहाँले नेपालमा शरणार्थीको रूपमा मान्यता पाउनभन्दा पहिले नेपालको नक्कली नागरिकता बनाएर एउटा जग्गा कब्जा गर्नुभएको थियो र त्यो जग्गा चाहिँ नक्कली हो, किनभने उहाँले चाहिँ नक्कली नागरिकता नेपालबाट आधिकारिक रूपमा के अरे शरणार्थीको मान्यता पाएर नेपाली नागरिकता पाउनभन्दा पहिले उहाँले चाहिँ नक्कली नेपाली नागरिकता बनाएर चाहिँ त्यो जग्गा पास गर्नुभएको रहेछ। त्यसैले नेपालको अदालतले त्यसलाई खारेज गरिदिएको। त्यसैले बाङ्गे लामाको केस मिल्दैन, अरू सब ठिक छ।
अन्य अरू सब ठिक छ।
मैले फेरि पनि दोहोऱ्याउँछु, अन्य कानुनी योग्यताको अभावमा कुनै मान्छेले गैर कानुनी तरिकाले कमाएको सम्पत्ति प्रयोग गरेको छ, सरकारी जग्गा कब्जा गरेको छ, अनि त्यहाँबाट नक्कली चाहिँ नागरिकता बनाएर चाहिँ त्यो जग्गा पास गरेको छ भने त्यसको आधारमा चाहिँ उहाँहरूले जग्गा गुमाएको सन्दर्भमा मलाई केही भन्नु छैन। तर विदेशी नागरिकता लिएको मात्रै कारणले कसैको जग्गा गुमेको छ भने तपाईँको पक्षमा निशुल्क पैरवी गर्नका लागि म तयार छु। म नेपालको अधिकार प्राप्त क्वालिफाइड लयर हुँ र म अहिलेसम्म कानुन अध्ययन बाहेक अरू काम गरेको छैन।
दर्शकवृन्द, तपाईँसँग हामी अहिले लन्डनबाट प्रत्यक्ष प्रसारणमा रहिरहँदा म शिव भण्डारी, नारायण कँडेलजी हुनुहुन्थ्यो एकजना यो सम्पत्ति र नागरिकता सम्बन्धी विशेष कार्यक्रममा हामीले उहाँलाई आज लन्डन निम्ताएका थियौँ। उहाँ आयरल्यान्डमा बस्ने एकजना विद्वान अधिवक्ता पनि हुनुहुन्छ। यही कुरा सन्दर्भ रह्यो। अब आज हामी यो कार्यक्रममा लगभग यही अन्त्यतर्फ गर्छौँ। अझै पनि सम्पत्तिका बारेमा केही क्लियर पार्नु थियो, पार्न बाँकी रह्यो, अथवा गैर आवासीय नेपाली सङ्घ युकेको बारेमा केही मैले राख्न बाँकी थियो, अथवा सम्पत्ति, नागरिकता र लालबाबु पण्डित यहाँ बेलबासेजी, सुरेन्द्रजी, सबैका कुराहरू केही बाँकी छन् भने राखिदिनुहोस्। दर्शकहरूलाई पनि हामी धेरै बेर कुरायौँ, धेरै बेर हेरिदिनु भयो, धन्यवाद भन्छु यहाँलाई।
मैले चाहिँ जस्तो यहाँले नाम लिनुभयो, उहाँ एकदमै अत्यन्त श्रद्धा गर्न योग्य विद्वान र वरिष्ठ कानुन व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूप्रति मेरो एकदमै सम्मान छ, उहाँहरूको बारेमा मलाई केही भन्नु छैन। मलाई चाहिँ गैर आवासीय नेपाली सङ्घ बेलायतको सन्दर्भमा एउटा कुरा भन्न छ। हामी चाहिँ 2017-19 को निर्वाचन हुनभन्दा पहिले गैर आवासीय नेपाली सङ्घले हामीलाई नसमेटेको हुँदा, नर्दर्न आयरल्यान्डलाई नसमेटेको हुनाले हामी त्यसलाई बहिष्कार गर्छौँ भनेर चाहिँ यहाँ आएका थियौँ। हाम्रो केही सर्टेन मागहरू थिए। त्यति बेला गैर आवासीय नेपाली सङ्घ बेलायतको विधानले गैर आवासीय नेपाली सङ्घ नर्दर्न आयरल्यान्डलाई समेट्दैन थियो। त्यस कारणले हामी चाहिँ त्यो विधानको सुधार गरौँ भन्ने माग लिएर यहाँ आएका थियौँ। अहिले चाहिँ बजारमा एउटा हल्ला के चलेको छ भन्दाखेरि, मलाई आधिकारिक रूपमा चाहिँ कसैले आधिकारिक रूपमा जानकारी गराउनु भएको छैन, तर मौखिक रूपमा मैले धेरै सुनेको छु कि गैर आवासीय नेपाली सङ्घ बेलायतको निर्वाचनको घोषणा भयो। निर्वाचनको घोषणा भइसकेपछि अब विधान परिवर्तन गर्नुपर्छ र त्यो परिवर्तित विधान अनुसार नयाँ पदहरूको सिर्जना गरेर अनि निर्वाचन गराउनुपर्छ भन्ने एउटा हल्ला चाहिँ बजारमा चलेको छ। मैले चाहिँ त्यसको प्रत्यक्ष वा परोक्ष रूपमा त्यसको विरोध गरेको छु। तर यो विरोध चाहिँ मैले मेरो कुरा चाहिँ भनेको होइन, मैले चाहिँ मेरो आफ्नो मना लाएर मैले यो विरोध गरेको होइन। किनभने 2017-19 को निर्वाचन घोषणा भइसकेपछि हामीले माग लिएर आउँदाखेरि गैर आवासीय नेपाली सङ्घ बेलायतका अग्रजहरूले हामीलाई के भन्नुभएको हो भन्दाखेरि, भाइहरू अहिले चुनावको घोषणा भयो, अहिले चाहिँ यो प्रक्रिया सुरु भयो, त्यसैले यो प्रक्रिया सुरु भइसकेपछि अब यो विधान सिधान चेन्ज गर्न मिल्दैन होइन, त्यसैले अहिले जे छ त्यसैका आधारमा निर्वाचन हुन्छ, किनभने निर्वाचन घोषणा भइसक्यो, खेल सुरु भइसकेपछि खेलको नियम परिवर्तन गर्न पाइँदैन, यति कुरो चाहिँ बाबुहरूले बुझ्नु पर्यो, त्यसैले यो चेन्ज हुँदैन भनेर भन्नुभयो। हामीले महसुस गऱ्यौँ त्यो कुरालाई होइन, हामीले महसुस गऱ्यौँ, किनभने उहाँहरू चाहिँ गैर आवासीय नेपाली सङ्घ बेलायतमा निकै ठुलो योगदान गर्नुभएको अनुभवी व्यक्तिहरू, हाम्रो अग्रजहरू चाहिँ बडा पूजनीय श्रद्धा गर्न लायक व्यक्तिहरूले त्यो भन्नुभयो, हामीले त्यसलाई मान्यौँ र अहिले चाहिँ बजारमा त्यो हल्ला चलेको छ। मेरो विचारमा यो चाहिँ हाम्रो अग्रजहरूले त्यो विधानलाई अहिले संशोधन गर्नुपर्छ भनेर भन्नुभएको छ भनेर मलाई पटक्कै विश्वास लाग्दैन, किनभने मैले एकदमै सुनेको छु कि उहाँहरूले हामीलाई 2017-19 मा खेल सुरु भइसकेपछि खेलको नियम परिवर्तन गर्न मिल्दैन, त्यसैले यो विधान चेन्ज गर्न मिल्दैन, तिमीहरूका माग अहिले पुरा हुन्नन् भनेर भन्नुभएको त्यो 2017 मा हो। अहिले 2 वर्षपछि फेरि चाहिँ निर्वाचनको घोषणा भएको छ, उम्मेदवार हुने साथीहरूले उम्मेदवारीको घोषणा गर्नुभएको छ। हामी पनि एक प्रकारको प्रक्रियामा छौँ। नर्दर्न आयरल्यान्डमा राज्य समिति बनेको छ, स्कटल्यान्डमा राज्य समिति बनेको छ, वेल्समा राज्य समिति बनेको छ। उहाँहरू पनि यो निर्वाचन प्रक्रियामा भाग लिनका लागि आतुर हुनुहुन्छ। त्यसैले यहाँ खेल सुरु भइसक्यो, त्यसैले अब नियम चाहिँ चेन्ज गर्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ, हाम्रा अग्रजहरूले, आदरणीय व्यक्तिहरूले भन्नुहुन्छ र गैर आवासीय नेपाली सङ्घ बेलायतले भन्छ भन्ने कुरा मलाई पटक्कै विश्वास छैन, किनभने मैले उहाँहरूकै मुखबाट यो कुरो सुनेको हुँ। मेरो विचारमा उहाँहरूको बदनाम गर्न कसैले मार्केटमा हल्ला चलाउँदैछ कि त्यस्ता मान्छेहरूबाट होसियार हुनुपर्छ होइन। यदि त्यस्तो प्रयास भयो भने त्यो गलत पनि हो, किनभने खेल सुरु भइसकेपछि मान्छेले घुमाउने भनेको भकुन्डोलाई हेर्नुहोस्, बललाई हो। तपाईँको खेल सुरु भइसकेपछि नियम चेन्ज गरेर गोल पोस्टलाई सार्ने काम गर्नुहुन्न। यदि त्यस्तो काम गर्नुभयो भने त्यसको सशक्त रूपमा विरोध हुन्छ होइन। मैले चाहिँ भेटेका उम्मेदवारहरूले पनि त्यसको विरोध गर्नुभएको छ। त्यसैले यदि कुनै चेन्ज हुन्छ भने अब निर्वाचित भएको कार्य समितिले चेन्ज गर्ने हो, किनभने उहाँहरूको एजेन्डा छन्। यो गैर आवासीय नेपाली सङ्घलाई परिवर्तन गर्ने भन्ने यो एजेन्डा छन्। जस्तो उम्मेदवारहरूले त्यो एजेन्डा प्रस्तुत गर्नुभएको छ, हामीले यसलाई चेन्ज गर्न चाहन्छौँ भनेर, उहाँहरूले कस्तो चेन्ज गर्न चाहनुहुन्छ होइन, त्यो त उहाँहरूलाई काम गर्न दिनु पर्यो नि त। उहाँहरूले चेन्ज गर्न चाहेको जस्तो गैर आवासीय नेपाली सङ्घ बेलायतको पिक्चर कस्तो बनाउन चाहनुहुन्छ अब निर्वाचित हुने कार्य समितिको सभापतिले, उहाँलाई काम गर्न नदिने, उहाँलाई अहिले बिर्को लाएर छोडिदिने, उहाँलाई अहिले चाहिँ उहाँले गर्ने काम अहिलेकोले गरेर छोडिदिने, अनि अब निर्वाचन घोषणा भइसकेपछि विधान संशोधन गर्न मिल्छ?
को त त्यसो भए तपाईँको आयरल्यान्डको चाहिने सभापति को त अहिले एनआरएन युकेको?
होइन, यो चाहिँ यो मैले एकदम यो कुरा चाहिँ मैले घोषणा गर्न मिल्दैन होइन, मैले घोषणा गर्न मिल्दैन। मैले एउटा कुरा भने, पाँचैजना सभापतिका प्रत्याशीहरूले आफ्नो एजेन्डा प्रस्तुत गर्नुभयो भने मैले के भन्न सक्छु भने, तपाईँहरूको एजेन्डा यिनी यिनी एजेन्डाहरू चाहिँ ठिक छन्, यिनी यिनी एजेन्डाहरू गलत छन् भनेर भन्न सक्छु।
होइन, लेख्न त तपाईँको यस्तो संविधानमा लेखे जस्तो जति लेखे पनि भयो नि, कार्यान्वयन गर्न सक्नु पर्यो नि त, हिम्मत हुनु पर्यो, दम हुनु पर्यो नि त, होइन?
हामीले त्यो पनि भन्छौँ। उहाँहरू उपाध्यक्षको रूपमा कार्य गर्दाखेरि उहाँहरूको चाहिँ
लेखेर त जस्तै प्रेम गामगरले 26 बुँदा चाहिँ नि प्रस्तुत गरेर आउनुभयो पत्रकार सम्मेलन गरेर, अर्काले 40वटा ल्याइदिने, 100वटा ल्याइदिने त बुँदै बुँदा ल्याएर त भएन नि त।
हो मैले गाहा मगरजीलाई उहाँलाई धन्यवाद दिएँ। उहाँले चाहिँ जस्तो उहाँको त्यो जुन एजेन्डा छ, एजेन्डा 1, 2, 3 चाहिँ मलाई एकदमै मन परे। उहाँले चाहिँ रिस्ट्रक्चर गर्ने कुरा भन्नुभएको छ, उहाँ त्यसमा बडा स्पष्ट पाएँ मैले। त्यसपछि उहाँले चाहिँ अर्को के त भन्दाखेरि विज्ञहरूलाई पनि मैले सहभागी गराउँछु र विज्ञहरू नेपाल के अरे आउने हाम्रो गैर आवासीय नेपाली सङ्घमा आउने बनाउँछु भनेर भन्नुभएको छ, स्वागतयोग्य छ। त्यसैले उहाँका एजेन्डा राम्रा छन्, उहाँले काम पनि गर्नुभएको हो उपाध्यक्षको रूपमा। तर मैले यति भनेर चाहिँ मैले यो प्रत्यक्ष प्रसारण मार्फत मैले प्रेम गाहा मगरको वकालत गर्दैन, किनभने मैले अरू 4 जना उम्मेदवारहरूको पनि उहाँहरूले ल्याउने प्रस्ताव हैन, उहाँहरूले ल्याउने एजेन्डा र उहाँले गर्ने व्यवहारको सन्दर्भमा र उहाँहरूले गरेका कार्यहरूको मूल्याङ्कन गर्न चाहिँ जरुरी छ।
ओके, त्यसो भए हामी एनआरएन युकेलाई अझै पनि प्रतीक्षामा बसौँ। 3 महिना बाँकी छ, अहिले ओपन फ्लोर छ। धेरै साथीहरूले आफआफ्ना एउटा मिल्यानको कार्यक्रममा हामी उपस्थित हिजो हुँदै गर्दा त्यहाँ चाहिँ तपाईँको उपस्थिति देख्ने हो भने त्यहीँको स्थानीय चाहिँ नि उहाँहरूले आफ्नो उम्मेदवारी घोषणा गर्ने कार्यक्रममा दौडाधुप गरेर टाढा टाढा 4-4 5-5 घन्टा ड्राइभिङ गरेर त्यहाँ पुग्नुपर्नेको कारण के देख्नुभयो सबैले? त्यहाँ त्यो के भोटको ब्याङ्क हो त्यो?
होइन, त्यो चाहिँ सम्भवतः उम्मेदवारका लागि त्यो हो हैन, उम्मेदवारहरू त्यहाँ भोट माग्न जानुभएको हो। तर त्यहाँ चाहिँ जस्तो
हिजो दिन त्यस्तो के सन्दर्भ त्यस्तो रहन्थ्यो हिजै?
होइन होइन होइन, उम्मेदवारहरूका लागि सम्भवतः मिडल्यान्डका मान्छेहरू चाहिँ भोट दिने मान्छेहरू हुन्, तर मिडल्यान्डका मान्छेहरूका लागि गैर आवासीय नेपाली सङ्घ भनेको अधिकार दिने संस्था हो है।
अनि गैर नेपाली सङ्घ युकेमा अभ्यास कस्तो भयो यहाँलाई मैले एउटा जानकारी गराउँछु, त्यसको पनि सँगै उत्तर दिनु होला।
अनि सुन्नुहोस्,
पत्रकार सम्मेलन भनेर पत्रकारहरूलाई दौडाधुप गरेर कार्यक्रममा बोलाएर कार्यक्रम सुन्नका लागि हामी जान्छौँ। हामी पनि विज्ञ छौँ, हामीले पनि एनआरएन युकेमा अध्यक्ष महासचिव जो जो लड्नुहुन्छ उपाध्यक्ष लड्नेहरूका भाषण धेरै सुनिसकेका छौँ। उहाँहरूले यस्तो बोल्नुहुन्छ, यति नै बोल्नुहुन्छ भन्ने लगभग हाम्रो आँकडा र न्युजको ड्राफ्ट तयार भइसकेका हुन्छ। हामी जाँदै गर्दाखेरि हाम्रो कन्सेप्ट एक खालको बनिसकेका हुन्छ। तर त्यहाँ पत्रकार सम्मेलन भनेर बोलाउँदै गरिसकेपछि उहाँहरू लाइन लाएर 100जनाले भाषण गर्नुभयो, ताली पिटेर कार्यक्रम सिद्ध्याइदिनु भयो। What is mean पत्रकार सम्मेलन? That's the पत्रकार सम्मेलन हो है?
यो चाहिँ
यस्तो अभ्यास कसरी, किन यो अभ्यासलाई के गर्दा ठिक हुन्छ तपाईँ एकजना विज्ञको नाताले?
होइन, होइन, मैले चाहिँ वास्तवमा भन्यो भने त्यो जसले आयोजना गर्नुभयो उहाँहरूको आफ्नो कार्यक्रम, उहाँहरूको कार्यक्रम हो, म त्यो कार्यक्रममा अतिथि थिएँ। त्यसैले मैले वास्तवमा
तपाईँलाई मैले त्यो कस्तो भने तपाईँलाई त्यो कार्यक्रमको अतिथिको नाताले सोधे होइन मैले, तपाईँ एकजना विज्ञ के हुनु पर्थ्यो?
मैले उहाँहरूको आतिथ्यता स्वीकार गरेर आएँ। त्यसैले उहाँहरूले मलाई चाहिँ एकदमै उच्च सम्मानका साथ अतिथिको आसनमा राख्नुभएको छ। मैले त्यस कारणले पनि मैले उहाँहरूको कार्यक्रममा सही वा गलत भनेर टिप्पणी गर्न मिल्दैन। तर पत्रकार सम्मेलनको एउटा चाहिँ मोडल छ जहाँ पत्रकारहरूले त्यो स्रोतसँग चाहिँ जानकारीहरू, इन्फर्मेसनहरू माग्न पाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले चाहिँ के अरे त्यो तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ मिडल्यान्डको उपस्थितिको कुरा गर्दै हुनुहुन्थ्यो, मैले त्यसमा तपाईँलाई जोड्न चाहन्छु।
हो।
वास्तवमा उम्मेदवार हुने मान्छेका लागि त्यो भोट पाउने ठाउँ होला, तर हामीले यहाँबाट धेरै मान्छेहरू जानुभयो, किन जानुभयो भन्ने भन्दा नि त्यहाँ धेरै मान्छेहरू आउनुभयो, किन आउनुभयो भनेर सोध्नुपर्छ। किनभने उहाँहरूका लागि गैर आवासीय नेपाली सङ्घ भनेको अधिकार पाउने ठाउँ हो कि अधिकार माइदिने ठाउँ हो, हैन? तर यो अधिकार माइदिने ठाउँ भनेको छैन। मैले अहिलेसम्म जे जति चाहिँ यसका कमी कमजोरीहरू भने यो गैर आवासीय नेपाली सङ्घको सङ्गठन सशक्त नहुनुका कारणले हो। यो सङ्गठन चाहिँ पर्टिकुलर मान्छेको घेराभित्र रहेको कारणले हो। यसमा आम नेपालीहरूको इन्टरभेन्सन नभएको कारणले हो। त्यसैले अहिले चाहिँ म फेरि एकपटक आह्वान गर्न चाहन्छु, सबै नेपालीहरूले सदस्यता लिउँ र यो निर्वाचनमा सामान्यभन्दा सामान्य नेपालीको आवाजलाई सुन्ने मान्छेलाई नेतृत्वमा पुर्याउँ र उसले चाहिँ गैर आवासीय नेपाली सङ्घ बेलायतका नीति तथा कार्यक्रम बनाउँदाखेरि हाम्रो कुरा, सामान्य नेपालीहरूको कुरा सुनेर बनाओस्। मलाई असन्तुष्टि छ। गैर आवासीय नेपाली सङ्घ बेलायतले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायो। हाम्रो भविष्यसँग सम्बन्धित नेपालको प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्रीले मेरो सन्दर्भमा कस्तो पोलिसी बनाउनु पर्छ भनेर जुन चाहिँ ज्ञापन पत्र दियो, त्यो ज्ञापन पत्र दिँदाखेरि चाहिँ गैर आवासीय नेपाली सङ्घका सदस्यहरूले चुनेर पठाएका कुनै पनि पदाधिकारीलाई सोधेको पाइएन। जस्तो उपाध्यक्षहरू मैले चाहिँ दुईजनालाई सोधेँ, उहाँहरूलाई चाहिँ सोध्नु भएको रहेछ होइन, कुनै पनि मलाई सोध्नु भएको छैन। गैर आवासीय नेपाली सङ्घको एउटा युनिट छ नर्दर्न आयरल्यान्डमा, त्यसलाई उहाँहरूले सोध्नु भएको छैन। त्यसैले यो के हो भन्दाखेरि आवाज नसुनिएको हो। अब हामी सबैले सदस्यता लिउँ र त्यो आवाज नसुन्नेहरूलाई निरुत्साहित गरौँ र आवाज सुन्ने मान्छेहरूलाई चाहिँ अवसर दिउँ। त्यो यही गरे सम्भव छ कि धेरैभन्दा धेरै सामान्यभन्दा सामान्य नेपालीहरूले गैर आवासीय नेपाली सङ्घको चाहिँ सदस्यता लिनुपर्छ। र यो चाहिँ जस्तो अब चुनावको घोषणा भइसकेपछि विधान सिधान संशोधन गरेर गैर आवासीय नेपाली सङ्घलाई कब्जा गर्ने जुन चाहिँ परिपञ्च रचिन्छ, यिनीहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने लाग्छ मलाई।
Thank you कणेलजी, धेरै जानकारी दिनुभयो, एकदमै आज समय दिनुभयो लन्डन नेपाल न्युजमा।
धन्यवाद।
साथीहरू हाम्रो हेरिदिनु भयो, तपाईँले यति रातिसम्म बसेर पनि लन्डन नेपाल न्युज माया गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु। अहिले पनि प्रत्यक्ष रूपमा हामीसँग 100जना साथीहरू हामीसँगै जोडिराख्नु भएको छ। लन्डन नेपाल न्युजले अझ के गर्दा राम्रो हुन्छ त्यो पनि भनिदिनुहोस् भन्न चाहन्छु। आज हामीसँग गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेका सल्लाहकार हुनुहुन्छ नारायण कणेलजी। उहाँ बागलुङमा जन्मिनु भएर आयरल्यान्डको बसाइको क्रममा नेपाल ल क्याम्पसबाट बिएल अध्ययन गर्नुभएको हो उहाँले। त्यस्तै नेसनल युनिभर्सिटी अफ आयरल्यान्डबाट गलवेबाट मास्टर्स इन
पिस किपिङ अपरेसनमा मैले मास्टर्स गरेको त्यहाँ।
पिस किपिङ अपरेसनमा मास्टर गर्नुभयो।
त्यसपछि म हजुर यो अल्स्टर युनिभर्सिटी बेलफास्टबाट चाहिँ मैले इन्टरनेसनल ह्युमन राइट्स लमा चाहिँ एलएलएम गरेँ र अहिले चाहिँ क्विन्स युनिभर्सिटी बेलफास्टमा म फ्रिडम अफ एक्सप्रेसन भन्ने विषयमा चाहिँ पिएचडी रिसर्च गरिरहेको छु।
त्यस्तै अल्स्टर युनिभर्सिटीबाट बेलफास्टबाट।
मैले चाहिँ अन्तिममा यहाँहरू सबैजनालाई के आग्रह गर्न चाहन्छु भने यदि तपाईँहरूलाई कुनै पनि त्यस्ता समस्याहरू छन् वा जिज्ञासाहरू छन् नेपालको कानुन, संविधान, सम्पत्ति आदि इत्यादि सम्बन्धमा र गैर आवासीय नेपाली सङ्घको कानुनी र सम्पत्ति, नागरिकता लगायतका विषयमा तपाईँका जिज्ञासाहरू छन् र तपाईँको कुनै पनि लोकल कम्युनिटीले यसका बारेमा जानकारी राख्न चाहन्छ र तपाईँले मलाई योग्य ठान्नुभयो भने मैले फ्री अफ कस्ट चाहिँ म तपाईँहरूलाई सहयोग गर्न, यसबारेमा प्रश्न पार्न म उपस्थित।
तपाईँलाई सम्पर्क गर्ने के छ माध्यम?
मलाई चाहिँ मेरो के अरे इमेलमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो इमेल आइडी kandeln2015@gmail.com हो र मलाई चाहिँ फेसबुकमा म्यासेज गर्न सकिन्छ। मेरो टेलिफोन पनि यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। मेरो टेलिफोन चाहिँ 07786766521 हो र मलाई चाहिँ विभिन्न माध्यमद्वारा सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तो सम्पर्क गर्नुभयो भने मैले प्रत्यक्ष रूपमा पनि तपाईँहरूलाई चाहिँ तपाईँहरूको जिज्ञासा मेटाउँछु, मैले सप्रमाण तपाईँको जिज्ञासा मेटाउँछु र तपाईँको कम्युनिटीमा रहेका कम्युनिटीका सदस्यहरूलाई यसका बारेमा केही जानकारी गराउनु पर्यो भने पनि म चाहिँ समय उपलब्ध गराउन सक्छु र म यसका लागि चाहिँ मेरो फी चाहिँ छैन।
एक दिन यसो गर्न कस्तो हुन्छ, जस्तै हामी एउटा जानकारी कार्यक्रम राखेर सबैलाई चाहिँ एउटा सानो हलमा उपस्थित गराएर लन्डन नेपाल न्युज मार्फत एउटा चाहिँ कार्यक्रम राख्न पनि सकिन्छ हामी एज अ मिडिया पार्टनर।
त्यसबाहेक हो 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 एकदम सकिन्छ।
हजुर
त्यसबाहेक कुनै कानुन व्यवसायी वा यस क्षेत्रका विज्ञहरूले विदेशी नागरिकता लिएकै आधारमा नेपालको सम्पत्ति चाहिँ जफत हुन्छ भन्ने दलिल गर्ने कोही कानुन व्यवसायीहरू हुनुहुन्छ भने म उहाँहरूबाट ज्ञान लिन चाहन्छु, उहाँहरूसँग बहस गर्न चाहन्छु र यो भरममा चाहिँ नरहन मैले संसारभरि रहेका नेपालीहरूलाई तपाईँहरूको सम्पत्ति पहिला जे थियो होइन, जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा रहन्छ यदि तपाईँले विधिपूर्वक त्यो सम्पत्ति आर्जन गर्नुभएको हो भने होइन, तपाईँको सम्पत्ति जाँदैन, यसमा चाहिँ ढुक्क हुनुहोस्।
हजुर।
यदि गइहाल्यो भने म छु, म चाहिँ तपाईँलाई मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, म फ्री अफ कस्ट तपाईँको चाहिँ पैरवी गरिदिनेछु।
लन्डन नेपाल न्युज हेरेर बस्ने सबै श्रोता दर्शकवृन्द र फलोवर्स भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरू सबैलाई यो चाहिँ कार्यक्रम हेरिदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु। लन्डन नेपाल न्युजले सबै नेपालीहरूका चाहिँ युकेमा रहेका र विदेशमा रहेका नेपालीहरूको आवाजलाई सम्बन्धित ठाउँमा र अरू नेपालीहरूसँग पुर्याउने गरेको छ। त्यसैले यो सेवाका लागि म लन्डन नेपाल न्युज र यसका सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो कुरा चाहिँ धैर्यतापूर्वक सुनिदिनु भएकोमा पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, नारायण कणेलजीले दिएको जानकारी सहित आजको यो बसाइबाट भने हामी अब बिदा लिने समय आइसकेको छ। यस्तै यस्तै कार्यक्रमहरू बीच तपाईँ केही आवाजको र प्रस्तुता म शिव भण्डारी सहित क्यामेरामा जेनी भट्टराई र आज लन्डन नेपाल न्युज.कमका लागि हाम्रा अतिथि हुनुहुन्थ्यो नारायण दत्त कँडेल अधिवक्ता। उहाँ नर्दर्न आयरल्यान्डदेखि प्लेन चढेरै यहाँ लन्डनसम्म आएर हामीसँग यसरी भालाकुसारी गर्ने एउटा समय जुराइदिनु भयो। उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको यो लामो बसाइबाट बिदा हुन चाहन्छौँ।
ल, तपाईँलाई सबैजनालाई धन्यवाद।
नमस्कार and good night, good morning and good evening. Thank you so much for watching London Nepal News.